दाइलाई कसरी सम्झिनुहुन्छ?
सुपर हिरो फाइटर हो फेरि दाइ त, सबैसँग लड्ने, नडराउने। 50-60 मिटर माथिबाट पनि तपाईँको झर्दाखेरि पनि मान्छे जस्तोको जस्तै। फेवातालमा पनि तपाईँको प्याराग्लाइडिङ गर्दाखेरि त्यस्तो माथिबाट खसेको मान्छे स्विमिङ गर्दै आइरहेछ त्यहाँ। दाइले गर्दाखेरि नेपाल चिनेको कुरा चाहिँ हामीले पनि बिर्सिनु हुँदैन।
अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ?
अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ, अहिले पनि आएर कराउँछ जस्तो लाग्छ है, गाली गर्छ जस्तो लाग्छ। दाइले गरेको गाली अनि दाइले कराउनु भएको नेचर अहिले आएर बुझ्दैछु क्या मैले। अझै विश्वासै लाग्दैन दाइ छैन भनेर त। अनि समिट पुगिसकेपछि चाहिँ सबभन्दा अगाडि त मैले मेरो मम्मीलाई सम्झेँ अनि बहिनीलाई सम्झेँ। म चाहिँ धेरै इमोसनल छु क्या, धेरै छिटो आँसु झर्छ। अनि त्यहाँबाट चाहिँ निम्स दाइले चाहिँ भाइ रुन पुगेन, अब त भिडियो खिच्न हो भन्नुहुन्थ्यो क्या। त्यो शेर्पा भनेको चाहिँ जात मात्रै होइन, शेर्पा भनेको चाहिँ एउटा पोजिसन पनि हो अनि रेस्पोन्सिबिलिटी पनि हो क्या।
सगरमाथा चढ्दाखेरिको सबैभन्दा डेन्जर कुरा चाहिँ?
तपाईँ यदि मेन्टली प्रिपेयर्ड हुनुहुन्छ, फिजिकली फिट हुनुहुन्छ भने चाहिँ खुम्बु आइसफल तरिसकेपछि चाहिँ समिट चाहिँ 100% हो।
केही दुर्घटना भयो भनेदेखि चाहिँ सकियो।
सक्यो। डेड बडी चाहिँ तल सुतिरहेछ, हामी त्यसकै माथिबाट चढ्नुपर्छ क्या। फर्स्टमा त अफकोर्स म तर्सेँ, म त बबालै तर्सेँ, खुट्टा कामिरहेको थियो मेरो है।
सगरमाथा भन्दा केटु चाहिँ एकदमै धेरै गाह्रो हो।
मेरो क्लाइन्ट चाहिँ तपाईँको बोर्डर लिङ्कमा झुन्डेर बसिरहेको रहेछ क्या डोरीमा, पुरा मिङमा सेभ मी सेभ मी भनेको छ होइन, कराइरहेको छ, रुइरहेको छ। मिङमा what the fuck you are doing, I am filming, is this the time you filming भन्छ क्या। माउन्टेनमा काम गर्ने शेर्पा दाजुभाइहरू एभ्री इयर विदेश किन गइरहेछ? विदेश गइसकेपछि उनीहरू किन फर्केर आउँदैन? किनभने यसरी शेर्पाहरूको रेसियो बिस्तारै बाहिरिँदै गयो भने अबको 5 वर्षपछि त शेर्पा खोज्न पनि गाह्रो हुन्छ नेपालमा।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ र आजको गेस्टसँग कन्भर्सेसन सुरु गर्नु अगाडि एउटा रिक्वेस्ट, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि हाम्रो हरेक एपिसोड रिलिज हुँदा तपाईँहरूको फोनमा घन्टी बजियोस् र नयाँ नयाँ टपिक्सहरूमा तपाईँहरूले पडकास्ट सुन्न पाउनुहोस्। आज म हिमालको कथा सुनाउने छु तपाईँहरूलाई। हिमालको कथा सुनाउनको लागि मसँग मिङमा शेर्पा हुनुहुन्छ। स्वागत छ sir.
Thank you so much सुजनजी।
तपाईँले चारवटा हिमाल समिट गर्नुभएको छ, माउन्ट एभरेस्ट, केटु, मनास्लु र अन्नपूर्ण।
हजुर। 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 हजुर।
पहिलो पटक चाहिँ माउन्ट एभरेस्ट।
हजुर।
माउन्ट एभरेस्ट चढ्दाखेरिको एक्सपिरियन्स सुनौँ न।
Okay, so first of all नमस्ते, टासी देलेक। म चाहिँ मिङमा शेर्पा, हाई अल्टिट्युड फिल्म मेकर अनि भिडियोग्राफर, फोटोग्राफर सँगसँगै चाहिँ एडिटिङहरू पनि गर्छु है। अनि अब चाहिँ नियरली 11-12 इयर्स हुन लाग्यो यो चाहिँ मैले एडिटिङहरू गर्न थालेको। अनि एभरेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फर्स्ट समिट भनेको चाहिँ 2022मा हो। यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, अहिले त उहाँ त मेम्बर अफ पार्लियामेन्ट पनि हुनुभयो, हाम्रो मिङमा डेभिड सर। उहाँको रियल नाम चाहिँ मिङमा ग्याबु शेर्पा हो। उहाँले चाहिँ मलाई 2018-19देखि नै अपर्च्युनिटी दिनुभएको हो। तर त्यति बेला म चाहिँ एकदम प्रिपेयर थिएन है, माउन्टेन भन्ने बित्तिकै डर लाग्थ्यो। अनि 21मा, 20मा पनि जाने मौका पाएको, तर because of covid हामी चाहिँ सबैजना ब्याक हुनु पऱ्यो, काठमाडौँमै बस्नु पऱ्यो है, पेन्डेमिकले गर्दाखेरि। अनि त्यसपछि 21मा चाहिँ आमा डब्लम जाने ऊ भयो, के भन्छ, चान्स पायो। अनि मिङमा डेभिड दाइले चाहिँ भाइ चढ्नुपर्छ है आमा डब्लम भन्नुभयो क्या। अब प्रिपेरेसनै छैन है। अनि अब माउन्टेन हेर्दाखेरि पुरै भित्तै देख्छ है, अब त्यहाँ अब चढ्छु भनेर त आँट्नै सकिँदैन नि त। अब जाउँ दाइ बेस क्याम्पसम्म जाउँ अनि हेरौँ के हुन्छ भन्यो। अनि त्यति बेला चाहिँ अब लकिली हाम्रो निर्मल पूर्जा निम्स दाई, उहाँलाई पनि भेट्ने मौका पाएँ। अनि त्यो चाहिँ मेरो एउटा लकिएस्ट इयर थियो भनौँ है। अब त्यत्रो ठुलो दिग्गज मान्छे भेट्न पाउनु भनेको it's not a joke है। अनि सँगसँगै अब दाइहरूलाई पनि एउटा अब फिल्मिङ गर्ने मान्छे होइन, अब एडिटिङ पनि गर्ने मान्छे, कम्बो प्याकेज भएको मान्छे त चाहिरहेको रहेछ होइन। अनि I was the one है। अनि दाइले काम पनि मन पराउनु भयो। अनि त्यो सँगसँगै अब त्यहाँ बेस क्याम्पमा चाहिँ कस्तो हुन्छ भने सबैजना चाहिँ तपाईँको चढ्न गइरहेको हुन्छ क्या, अनि चढ्न नजाने चाहिँ ब्याकमै बसिरहेको हुन्छ क्या। अनि त्यो मान्छेहरू चढ्न जाँदै समिट गर्दै फर्किसकेपछि चाहिँ होइन आमा डब्लम चढ्नुपर्छ क्या हो जस्तो फिल भयो क्या त्यति बेला। अनि गएँ, अनि मिङमा डेभिड दाइलाई मैले भनेँ, दाइ आमा डब्लम चढ्नु पर्ला जस्तो छ, चढ्ने मौका पाउँछ भने। तिमीलाई मैले काठमाडौँमै भने होइन चढ्नु पर्दैन, अहिले यहाँ आएर चढ्छु भनेर हुन्छ, प्रिपरेसन चाहिन्छ, गियर चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ।
अनि त्यो गियर इक्विपमेन्ट त मलाई मतलबै थिएन क्या। म एक्लै त्यहाँ के अरे बेस क्याम्पमा बसेको भएर चाहिँ मलाई पनि चढ्न मन लागेको थियो कि त्यति बेला। अनि त्यहाँबाट चाहिँ अनि दाइहरूको त्यति बेला हाम्रो के भन्छ K2 विन्टरको नि प्लान थियो। अनि दाइहरू विन्टरमा K2 जानुभयो। त्यसपछि ब्याक भइसकेपछि चाहिँ बल्ल मैले 22मा चाहिँ चान्स पाएको। त्यो पनि खासमा चाहिँ बेस क्याम्पसम्म मात्र भन्ने थियो। अनि पछि खैरे क्यामेराम्यान हुन्छ है त्यहाँ, अब बाहिरबाट खैरे क्यामेराम्यानहरू चाहिँ उनीहरू चाहिँ वेल इक्विप्ड अनि वेल ट्रेन्ड भएरै आएको हुन्छ क्या। हाम्रो अब नेपालको सेक्सनमा त त्यो एउटा उनै छैन। हामी त अब बच्चादेखि अब 10वटा 12वटा किताब पढ्दै आएको मान्छेहरू है। यहाँ चाहिँ अब प्र्याक्टिकल्ली हामीले सिक्ने कुराहरू त अझै पनि मलाई जहाँसम्म लाग्छ अहिलेको बच्चाहरूले पनि त्यति पाएको छैन जस्तो लाग्छ। तर त्यो हामी त्यस्तो वेल ट्रेन नभए पनि बेस क्याम्प जब एउटा शेर्पा ब्लड भन्छ नि, त्यो बेस क्याम्प पुगिसकेपछि चाहिँ होइन म क्याम्प 1 जान्छु, क्याम्प 2 जान्छु भयो कि। अनि त्यहाँबाट ओके भाइ जाउँ न त क्याम्प 1 र क्याम्प 2 जाऊ भनेर मिङमा डेभिड सरले भनिसक्नु भएपछि चाहिँ ओके भनेर म क्याम्प 1 गएँ, क्याम्प 2 गएँ। त्यसपछि चाहिँ जाँदा जाँदै दुई तिनचोटि चाहिँ ओहोरदोहोरो गरेँ कि मैले, रोटेसन गरेँ। अनि होइन तिनचोटिको पालोमा चाहिँ आफूले आफूलाई मनभित्र चाहिँ के एउटा कन्फिडेन्ट डेभलप भयो भन्दाखेरि हजुर, एभरेस्ट चढ्ने कुरा।
यो एभरेस्ट चढ्ने कुराको।
अनि क्याम्प 3 पुगिसक्दाखेरि चाहिँ एउटा मनभित्र चाहिँ, मन र माइन्डभित्र चाहिँ के भइसकेको थियो भने now I can summit this mountain, त्यो टाइपको फिल आयो है। अनि क्याम्प 3 तल झरेँ। त्यसपछि अब ठ्याक्कै दाइ आइपुग्नु भयो है, निम्स दाइ आइपुग्नु भयो। अनि त्यसपछि दाइ म त चढ्छु भनेको, दाइले यसो हेर्नुभयो, होइन त सक्दैनस् फर्के भन्नुभयो क्या।
मिङमा दाइले?
होइन, हामी निम्स दाइले।
निम्स दाइले।
अनि त्यसपछि त क्या चित्त दुख्यो क्या, अब चाहिँ म फर्केर पनि आउँदिनँ, यहाँ गयो भने चाहिँ म चाहिँ आउँदै आउँदिनँ भनेर ठ्याक्कै फर्किन लगाएको। लकिली के भयो भन्दाखेरि हाम्रो के भन्छ एउटा फरेन साथी हुनुहुन्छ भिडियोग्राफर, ऊ चाहिँ खुम्बु आइसफलमा चाहिँ टोटल्ली डाउन भइसकेको थियो क्या, health wise, mental wise, everything है। ऊ नै थियो क्यामराम्यान, भिडियोग्राफी गर्ने मान्छे। अनि ऊ मात्र थियो, अनि उसको ठाउँमा अप्सनै थिएन क्या। सो अनि हाम्रो मिङमा तेन्जी सर हुनुहुन्छ है, उहाँ पनि लेजेन्डै हो, K2 विन्टरको एकदमै लेजेन्ड दाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ होइन हाम्रो क्यामेरा मिङमा भाइले चढ्न सक्छ। अनि सरी, क्यामेरा मिङमाको चाहिँ यो छुट्टै स्टोरी छ, अहिले मलाई सम्झाउनु म भन्छु।
ओके।
अनि त्यहाँबाट होइन क्यामेरा मिङमाले चाहिँ सक्छ है, यसले चाहिँ सक्छ, हाम्रो त्यो गोराको बच्चा त तल त फ्यास भइसक्यो, अब यो सक्दैन भन्ने भयो क्या। अनि निम्स दाइले चाहिँ भाइ सक्छस् त भने, दाइ किन नसक्ने, तिन चारचोटि ओहोरदोहोर गरिसकेँ, अब त्यहीँसम्म त हो, जान दिन्न भने मैले। सबैजना क्रुहरू गइसक्यो क्या, म मात्र, म दाइहरू मात्र तल छ क्या। अनि त्यसपछि ल हिँड्छ जाउँ न त भन्नुभयो। अनि त्यसपछि गएँ, अनि मेरो ब्याग बोक्ने शेर्पाहरू छैन है। अनि निम्स दाइले हेल्प गर्नुभयो मेरो स्लिपिङ ब्यागहरू लिफ्ट अप गर्नलाई। लेजेन्डरी दाइले हेल्प गर्नुभएपछि त आँट पनि आउँछ नि त। अनि त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो जहाँ चाहिँ म क्याम्प 3मा, क्याम्प 3को अल्टिट्युड भनेको 6800, नियरली 10 मिटर हो है। अनि त्यहाँ चाहिँ अब कस्तो खालको हुन्छ, खानेकुरा कस्तो हुन्छ होइन, त्यो मनमा क्युरियोसिटी हुन्छ नि त। अनि क्याम्प 1देखि नै त्यो फिल गर्दै गर्दै जाँदाखेरि चाहिँ क्याम्प 3 पुगिसकेपछि झन् स्ट्रङ फिल हुने होइन। आफ्नो साथीभाइले, शेर्पा दाजुभाइहरूले अब चाउचाउहरू, नुडल्सहरू, अनि त्यसपछि तातो पानीहरू, कफीहरू बनाएर दिइसकेपछि चाहिँ मजाले खाने अनि ठक्क सुत्ने, ल भोलि बिहान चाहिँ क्याम्प 4 पुग्नुपर्छ है भने दाइले ओके भने ठ्याक्कै क्याम्प 4 हामी चाहिँ सायद अरू ग्रुपभन्दा हामी धेरै फास्ट थियो हिँड्न र अनि त्यसपछि क्याम्प 4सम्म पुग्नको लागि। अनि क्याम्प 4 तपाईँको त्यति बेला नै हामी कति नियरली 2-3 बजी त पुगिसकेको थियो स्टार्टिङ गर्दाखेरि नै। That means हामीसँग चाहिँ धेरै टाइम थियो कि हामी प्रपर रेस्ट गर्न टाइम थियो क्या हामीसँग। अनि त्यहाँबाट हामी क्याम्प 4 पुग्यो। क्याम्प 4 पुगिसकेपछि बिस्तारै बिस्तारै समिटमा गयो। त्यो चाहिँ एउटा वर्ल्ड रेकर्डको हाम्रो एटेम्प पनि थियो, जुन चाहिँ I don't know हाम्रो क्लाइन्टले त्यो गिनिज बुक वर्ल्ड रेकर्ड चाहिँ एक्सेप्ट भयो कि भएन, त्यो चाहिँ मलाई थाहा छैन अहिलेसम्म। तर वर्ल्ड रेकर्ड चाहिँ कस्तो थियो भन्दाखेरि एभरेस्टको समिटमा गएर किबोर्ड बजाउने।
ए।
किबोर्ड बजाउने। अनि हामीसँग ह्युज क्रु पनि थियो क्या। एउटा किबोर्ड बोक्ने भयो, अर्को किबोर्डको स्ट्यान्ड बोक्ने भयो, अर्को तपाईँको के भन्छ यसको नाम, अक्सिजन्सहरू बोक्ने भयो, खानेकुराहरू बोक्ने भयो होइन। अब म त अब फिल्म मेकर भइहालेँ, भिडियोग्राफी भइहाल्यो, भिडियोग्राफी खिच्दै थियो। अनि त्यो सँगसँगै दाइ चाहिँ अब बिचरा विदाउट अक्सिजन चढिरहनु भएको थियो क्या त्यति बेला।
निम्स दाइ।
निम्स दाइ चाहिँ। अनि त्यहाँबाट आफू त त्यो अक्सिजन खाइसकेपछि झन् त्यो एनर्जी आउने क्या, त्यो बुस्टअप गर्छ क्या हाम्रो यो बडीलाई चाहिँ त्यो अल्टिट्युडमा चाहिँ। फर इक्जाम्पल, हामी यो अल्टिट्युडमा बसेर हिन्डुल गर्न सक्छ, दौडिन सक्छ, त्यति धेरै स्यास्या हुँदैन नि त। सेम यही अल्टिट्युडको चाहिँ अक्सिजन लेभल चाहिँ त्यहाँ चाहिँ मेन्टेन गरिदिन्छ क्या अक्सिजन खाएपछि। सो एक्स्ट्रा बुस्ट हुन्छ। अनि म चाहिँ कुदेको कुदेको थिएँ। म माथि पुगिसकेपछि दाइले रेडियोमा मलाई गाली गर्दै हुनुहुन्थ्यो क्या, "क्यामेरा मिङमा, तँ कहाँ कुदिरहेको, यहाँ भिडियो खिच्नुपर्छ, त्यहाँ रोक" भने। "दाइ, यहाँ अक्सिजन नखाइकन चढिरहेको छ, तँलाई थाहा छैन?" भन्नु। "ए हो र दाइ, ल ल दाइ।" एकछिन कुरेर बसेर फेरि भिडियो खिच्दै खिच्दै गएँ। अनि साउथ समिटमा पुगिसकेपछि मैले मेरो मिङमा डेभिड दाइलाई भेटेँ। दाइलाई भेट्ने बित्तिकै त अब त्यो फर्स्ट एउटा के भन्छ, मान्छेको एउटा अचिभमेन्ट एउटा हुन्छ नि, इमोसनल। दाइलाई भेट्ने बित्तिकै अटोमेटिकली आँखाबाट आँसु झर्न थाल्यो क्या। अनि त्यहाँबाट दाइ चाहिँ अब के भयो, कसले के गर्यो यताउता भन्दै थियो। दाइलाई आइडियै छैन किन रोयो भनेर। अब त्यो समिटको नजिकै छु नि त म त। अनि त्यसपछि अनि समिट पुगिसकेपछि चाहिँ सबभन्दा अगाडि त मैले मेरो मम्मीलाई सम्झेँ, अनि बहिनीलाई सम्झेँ। अनि त्यसपछि अब म चाहिँ धेरै इमोसनल छु क्या, धेरै छिटो आँसु झर्छ। अनि त्यहाँबाट चाहिँ निम्स दाइले चाहिँ "भाइ, रुन पुगेन, अब त भिडियो खिच्न हो" भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि मैले बिर्सेछ क्या त्यति बेला। अनि त्यसपछि ओके फाइन भनेर ठ्याक्क अब त्यो क्यामेराहरू उस गरेर त्यो किबोर्ड बजाएको भिडियो सिडियो खिचेर त्यसरी चाहिँ मैले फर्स्ट, अनि त्योभन्दा अगाडि चाहिँ मेरो फर्स्ट पिक नै माउन्ट एभरेस्ट हो। त्योभन्दा अगाडि मैले कुनै पनि पिक चढेको छैन। अनि सिकेको पनि बेस क्याम्पमै हो।
त्यो प्रपर ट्रेनिङ अगाडि साना साना हिमालहरू चढेर के के ट्रेनिङ गर्नुपर्छ नि, त्यो चाहिँ केही नगरिकनै सिधै एभरेस्ट।
राइट राइट, हजुर।
क्यामेरा मिङमा भनेर सम्झाउनु है भनेर भन्दै हुनुहुन्थ्यो। क्यामेरा मिङमाको स्टोरी चाहिँ के हो?
सो हाम्रो शेर्पा कल्चरमा चाहिँ कस्तो छ भन्दाखेरि बारको अनुसार नाम राख्छ क्या। अनि टोटली मलाई त बार कुन बारमा के नाम राख्छ चाहिँ थाहा छैन, तर आफू चाहिँ मङ्गलबार जन्मेको भएर मेरो नाम चाहिँ मिङमा।
ए।
सो हामी चाहिँ आमा दब्लममा, 21मा आमा दब्लममा थियो। अनि दाइ पनि हुनुहुन्थ्यो। अनि कोइन्सिडेन्टली के भयो दियो भन्दाखेरि म, मिङमा डेभिड दाई अनि मिङमा तेन्जी दाई। मिङमा तेन्जी दाई भनेको चाहिँ हाम्रो के भन्छ, एलिट स्पिडकै निम्स दाई र मिङमा डेभिडकै पार्टनर हो। अनि हामी तिनजना चाहिँ कफी खाएर बसिरहेको थियो बेस क्याम्पमा। अनि त्यसपछि निम्स दाइले चाहिँ भित्र टेन्टबाट चाहिँ "मिङमा, यहाँ आइज, मिङमा कहाँ हो तिमी, यहाँ त हो" भन्नुभयो क्या। तिनजना मिङमा कन्फ्युज भयो, कसलाई बोलाएको बोलाएको है। अनि त्यहाँबाट तिनैजना गए, "दाइ बोलाउनु भएको हो" भनेर। अनि दाइ मरिमरि हाँस्नुभयो क्या, मैले क्यामेरा मिङमालाई बोलाएको हो, क्यामेरा मिङमा। पछि मेरो नाम चाहिँ त्यहाँदेखि चाहिँ क्यामेरा मिङमा। वर्ल्ड वाइड नै जतिजना अब मेरो फलोवर्स हुनुहुन्छ, जतिजना खैरेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ क्यामेरा मिङमा भनेरै चिन्छ। अनि मेरो पुरानो साथीभाइहरूले पनि मलाई क्यामेरा मिङमा भनेरै चिन्छ कि।
सबैजनाले क्यामेरा मिङमा नै भन्नुहुन्छ तपाईँलाई। ए, त्यसरी चाहिँ क्यामेरा मिङमा भयो तपाईँको नाम।
दाइले चाहिँ त्यो नाम राखिदिएको थियो त्यहाँदेखि चाहिँ।
ए, शेर्पा कम्युनिटीमा चाहिँ त्यो बार अनुसार नाम राखिन्छ, त्यही भएर चाहिँ मिङमा नाम चाहिँ एकदम धेरै हुने हो।
एकदमै धेरै छ, प्रायः पासाङ, मिङमा, दावा अनि निमा, यिनीहरू चाहिँ धेरै नै छ।
ए, यो चाहिँ बार अनुसार राखिन्छ।
बार अनुसार राखिन्छ, हजुर।
ओके, त्यो टपमा पुग्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ होला? त्यहाँ चाहिँ जस्तो के के प्राप्त हुन्छ खासमा त्यहाँ पुगेपछि? त्यो टपमा पुगिन्छ नि जब समिट गरिन्छ, ओ संसारको सबैभन्दा अग्लो चुचुरोमा म छु भन्दाखेरि चाहिँ कस्तो प्रकारको खुसी हुन्छ? त्यो अनुभूति चाहिँ एक्सप्रेस गर्न मिल्छ, शब्दहरूबाट सकिन्छ?
एकदमै धेरै है। किन भन्दाखेरि त्यो एउटा त मान्छेको स्ट्रगल पनि हो है। किनभने अब सबैजना चाहिँ अब म जस्तो मैले गरे अनुसार नै सबैजनाले गर्दैन, सकिँदैन।
सकिँदैन।
किनभने हामी त अब एउटा शेर्पा भयो, शेर्पा दाजुभाइको हिसाबले सपोर्ट गर्ने अनि त्यसपछि एउटा हेल्प गर्ने नेचर हुन्छ हाम्रो नेपालीको स्पेसली। तर विदेशमा हेर्ने हो भने चाहिँ उनीहरूको चाहिँ ड्रिम नै हुन्छ क्या। हामीले के सोच्छ भन्दाखेरि अब गोरा आएको छ होइन, गोरा त यिनीहरू त धेरै पैसावाला होला यताउता हुनेछ। र बिहाइन्ड the scene जाँदाखेरि चाहिँ उनीहरू पनि धेरै स्ट्रगल गरेको हुन्छ, धेरै पैसा अब एकजुट गरेर राखेको हुन्छ ताकि आफ्नो ड्रिम चाहिँ अचिभ गर्न सकोस् है। कतिपय गोराहरूले त तपाईँको अब सगरमाथालाई अफोर्ड गर्न नसकेर कुनै एउटा माउन्टेन चढेर भए पनि उसको आफ्नो ड्रिम चाहिँ मैले सगरमाथै नचढे पनि मैले चाहिँ एउटा सानोतिनो पिक चढेर भए पनि सगरमाथा चाहिँ देखेँ है भनेर पनि त्यस्तो खालको गोराहरू पनि छ। सो यो भन्दै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको एभरेस्ट चढेर मात्र ड्रिम अचिभ हुने होइन, किनभने कुनै एउटा अरू पिक चढेर पनि उसको ड्रिम अचिभ हुन्छ। त्यो भनेको चाहिँ एउटा माउन्टेनप्रतिको माया, एउटा एडभेन्चर लाइफस्टाइलप्रतिको माया अनि नेचरप्रतिको माया भन्न सुहाउँछ जस्तो मलाई लाग्छ। किनभने एउटा कम्पाउन्ड एरियामा तपाईँ बसिरहनु भएको छ, तपाईँलाई चाहिँ एउटा के भन्छ एक्सट्रिम लेभलमा आउट गएर नेचरसँग घुमिन मन छैन, होइन, तपाईँलाई चाहिँ एउटा च्यालेन्जहरू एक्सेप्ट गर्नु मन छैन। एउटा लाइफ हुन्छ नि त, लाइफ के भन्छ, सबैजनाको त एउटै हुँदैन। कोहीको एडभेन्चर लाइफ हुन्छ, कोहीको छुट्टै डिफ्रेन्ट लाइफ स्टाइल हुन्छ। तर त्यहाँ जाँदाखेरि त्यो जुन फिल हुन्छ नि, त्यो फिल चाहिँ अब अहिले भन्यो भने चाहिँ अब सुन्न त मजा आउँछ, तर जब आफै गएर त्यो एउटा समिटमा गएर त्यो फिल गर्छ नि, त्यो फिल नै अब मैले भन्नै सक्दिनँ कि। त्यो मैले भनेँ नि, एउटा साउथ समिटमा जाँदाखेरि मेरो आँखाबाट त्यत्तिकै आँसु झरेर आयो। इभन हाम्रो राजु लामा दाई पनि उहाँ नै रुनु भएछ, होइन, तिमी र राजु दाई त एउटै रहेछ भन्नुहुन्छ क्या। अनि राजु दाई पनि रुनु भएको, म पनि रोएँ, होइन, किनभने त्यति बेला चाहिँ एउटा के फिल हुँदो रहेछ भने I can go beyond है, म चाहिँ मभन्दा पनि अझ अगाडि बढ्न सक्छ। अनि त्यो एउटा चाहिँ आत्मबल हुन्छ नि, त्यो चाहिँ एकदमै पाउँदो रहेछ क्या।
त्यहाँ पुगिसकिसकेपछि।
त्यहाँ पुगिसकेपछि चाहिँ।
र धेरैको सपना त्यहाँ पुग्ने भन्ने हुन्छ।
हजुर।
त्यो त्यहाँ जाने क्रममै कतिजना फर्किने नफर्किने केही कुराको पनि टुङ्गो हुन्न, नफर्किन सक्ने पोसिबिलिटी पनि हुन्छ। म बाँच्छु मर्छु भन्ने कुरालाई पनि पर सारेर म पुग्छु भन्ने मात्र उद्देश्य राखेर त्यो चढ्ने मोटिभेसन चाहिँ कसरी मिल्छ होला मान्छेलाई? जस्तो मलाई अहिले कसैले ल सगरमाथा चढ भनेर भन्यो भनेदेखि म कल्पनै गर्न सक्दिनँ सगरमाथा चढ्ने कुरा, किनकि त्यो अब कहाँ हुँदै हुँदैन नि, पोसिबलै छैन भने जस्तो लाग्छ मलाई मेरो लागि, होइन? किनकि एउटा डाँडो चढ्दाखेरि त मान्छे भइन्छ नर्मल्ली। त्यो त कति दिनको हुन्छ एभरेस्टै चढ्ने त कति कति दिन लाग्छ?
नर्मली 45 to 60 days भनौँ न।
45 to 60 days चाहिँ पुरै उतै बिताउन पर्यो। र समिटै गर्नलाई चाहिँ?
समिटै, ओभरअल समिटै।
ओभरअल समिटै?
हजुर, ओभरअल समिटै।
स्टार्ट गरेपछि भनेको क्याम्प वानबाट?
नो, बेस क्याम्पबाट।
बेस क्याम्पबाट क्याम्प वान पुग्नु पर्यो, 2, 3, 4 अनि समिट गर्न पर्यो। त्यो 40 कति?
45 to 60 days.
45 to 60 days.
त्योभन्दा अगाडिको मेहनत त फेरि काउन्टलेस छ। फेरि त्यहाँ चढ्नको लागि जति मेहनत गरेछ, हामी यहाँ काठमाडौँदेखि चाहिँ 45देखि 65 डेज भयो, 60 डेज भयो। त्योभन्दा अगाडिको मेहनत त फेरि आफ्नो पर्सनल मेहनत छ त्यहाँ।
त्यो चाहिँ त्यो त्यत्रो यत्रो दुःख गर्न चाहिँ मान्छेलाई किन मन लाग्छ होला?
त्यो त अब जस्तै
धेरैजनाले भिडियो बनाउँछन् कि।
हो, धेरैले भिडियो नि बनाउँछ।
किन गएको त्यहाँ बेकारमा भन्छन्।
किन मर्न जानु पर्यो, त्यो टाइपको दिन्छ है। मैले पाकिस्तानमा पनि एक्सपिडिसन गर्यो, चाइनामा पनि एक्सपिडिसन गर्यो, तर यो दुइटै कन्ट्रीमा एक्सपिडिसन गर्दाखेरि चाहिँ Nepal is the safest expedition adventure like in whole world। अनि हेर्दाखेरि यो पाकिस्तान र नट मैले त्यो सानो पिकको कुरा गरेको छैन, के भन्छ हाम्रो 8000 पिक, 8000 पिकहरू चाहिँ 14वटै 8000 पिक चाहिँ हाम्रो पाकिस्तान, चाइना र नेपालमा मात्र छ। सो बिट्विन that हाम्रो नेपाल चाहिँ एकदम सेफेस्ट छ है। यहाँ चाहिँ एकदमै अब हाम्रो लेजेन्डरी दाईहरू पनि हुनुहुन्छ। Not only हाम्रो के भन्छ एउटा दुइटा हाम्रो क्लाइम्बर कम्पनी मात्र नभएर यहाँ चाहिँ शेर्पाहरूको पनि रोल त्यत्तिकै हुन्छ। किनभने मान्छेले बाहिरबाट देख्दाखेरि यो एडभेन्चरस एक्सपिडिसन भन्ने बित्तिकै एडभेन्चरस हुन्छ एउटा कुरा त है। सो अर्को कुरा त हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि सेफ्टीको उसमा चाहिँ जस्तै अब फर इक्जाम्पल कोही मान्छे एभलान्च आएर घाइते भइरहेछ है, within 1 hour, if weather is good, within 1 hour तपाईँको हेली आएर रेस्क्यु भइहाल्छ।
भइहाल्छ।
तपाईँ चाइना जानुहोस् अथवा पाकिस्तान जानुहोस्, चाइनालाई त टुरिज्मको बारेमा मतलबै छैन। उनीहरूको त इन्कम सोर्स भनेकै अरू फ्याक्टरहरूबाट इन्कम सोर्स आइरहेको छ, होइन? सो चाइनालाई त्यति वास्ता छैन टुरिज्मको बारेमा भने पाकिस्तान भनेको चाहिँ मोर लाइक मिलिट्रीमा फोकस छ उनीहरू, धेरै नै मिलिट्रीमा फोकस छ। टुरिज्ममा आजकल हुन थालेको छ आफ्टर केटु विन्टर नै भन्छु म चाहिँ, किनभने त्योभन्दा अगाडि त माउन्ट केटु भन्ने कुरा पनि कसैलाई थाहा थिएन होला सायद।
थाहा थिएन।
है, यहाँ भाइहरूलाई पनि थाहा नहुन सक्छ। माउन्ट केटु चाहिँ हाम्रो संसारको दोस्रो उच्च हिमाल हो सगरमाथा जुन चाहिँ पाकिस्तानमा पर्छ।
जो चाहिँ पाकिस्तानमा।
त्यो त हामीलाई नै थाहा थिएन। केटु भने के हो थाहा नै छैन क्या। अब केटु के नाम राख्यो होला त भन्ने हुन्छ नि त। सो पाकिस्तानमा पनि तपाईँको इफ त्यहाँ एभलान्च आयो, केही भयो भने पनि तपाईँको फर्स्ट त तपाईँले एम्बेसीलाई कल गर्नु पऱ्यो। यहाँ चाहिँ अब इभन लाइक बिमारी नै भयो भने पनि तपाईँको त्यो सबै हुन्छ नि, रिजन खुलाएर चाहिँ गर्नुपर्छ। अनि त्यसपछि एम्बेसीले ओके, यो बिरामीलाई चाहिँ के भन्छ रेस्क्यु चाहिँदो रहेछ है भनेपछि बल्ल दुइटा हेलिकप्टर पठाइदिन्छ। त्यहाँ एउटा मात्र जाँदैन, दुइटा जान्छ जहिले पनि हेलिकप्टर चाहिँ। हाम्रो नेपालमा चाहिँ एउटा मात्रै हेलिकप्टर जान्छ। अनि उताको चाहिँ मिलिट्रीकै हेलिकप्टर हुने भएको भएर एउटा हेलिकप्टर तल रेस्क्यु गरिरहेको छ भने अर्को हेलिकप्टर चाहिँ पुरै एस्कर्टिङ गरिरहेको हुन्छ क्या। I don't know त्यसको रिजन के हो, तर अब ब्रिफली भन्नुपर्दाखेरि चाहिँ जस्तै मान्छेले सोध्छ, एभरेस्ट चढ्ने बित्तिकै चाहिँ लाइक तिमी नेक्स्ट लेभल पुग्छ, अचिभमेन्ट पुग्छ, होइन, संसारको सबभन्दा अग्लो हिमालको शिरमा पुग्ने बित्तिकै चाहिँ you're the one, होइन, तिमी चाहिँ ब्रेभेस्ट पर्सन हो भन्ने त्यो जुन एउटा सोच छ, जुन एउटा प्रिन्सिपल छ, त्यो चाहिँ म मेरो हिसाबमा चाहिँ रङ भन्छु। किन भन्दाखेरि हामीले अचिभ गर्ने भनेको त not only Sagarmatha, हाम्रो आफ्नो पर्सनल कामहरू हुन्छ, हाम्रो आफ्नो के भन्छ ड्रिमहरू हुन्छ। कसैलाई सोसल वर्क गरेर, जस्तै फर इक्जाम्पल कोही बच्चाहरूलाई पढाइ लेखाइदिएर, एउटा एजुकेट बनाइदिएर फ्युचरमा एउटा ठाउँसम्म पुऱ्याइदियो भने उसको त्यो पनि अचिभमेन्ट लेभल हो। त्यहाँबाट पनि उसले सेटिस्फ्याक्सन त पाउन सक्छ नि त।
पाउँछ।
Not only एभरेस्टै चढ्नुपर्छ भन्ने छैन नि त।
छैन।
एभरेस्ट त एउटा एडभेन्चरस, एउटा एक्सपिडिसन्स, एउटा प्लेस मात्र हो, जहाँ चाहिँ आफ्नो समिट एउटा रेकर्ड बनाउनेदेखि लिएर आफ्नो ड्रिम कम्प्लिट गर्ने मात्र हो। तर त्यो सँगसँगै त्यो एउटा अचिभमेन्ट लेभलको सेटिस्फ्याक्सन छुट्टै छ भने डिफ्रेन्ट मान्छेहरूको चाहिँ फेरि सेटिस्फ्याक्सन लेभल छुट्टै हुन्छ। जस्तै अघि हजुरले भन्नुभयो नि त, के भन्छ, मलाई एभरेस्ट चढ्न जा भने नि म कहाँ त्यहाँ जाने?
सक्दै सक्दिनँ।
सक्दै सक्दिनँ नि।
कल्पनै गर्न सकिन्न हो।
होइन? तर हजुरले यो एउटा यो पोडकास्टको माध्यमबाट मान्छेलाई सूचना दिनेदेखि लिएर, एउटा स्टोरी टेल गर्नेदेखि लिएर, कोही मान्छे चाहिँ अब स्टोरीको भोगी पनि हुन्छ, होइन? तपाईँले त्यो प्रभाव त्यो दिइरहनु भएको छ भने त तपाईँले पनि त अचिभ गर्नु भएको छ नि त। एभरेस्ट चढेको मान्छेले त यो कुरा त अचिभ गर्न गाह्रो हुन्छ, सकिँदैन नि त। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यो लाग्छ।
आफ्नो ठाउँमा आफ्नो पिकहरू हुन्छन्, त्यो चढ्नु नै, त्यहाँ पुग्नु नै त्यो सफलता हो भन्ने भयो। तर हिम्मतका आधारमा अथवा त्यो जुन ब्रेभनेस हुन्छ नि, ओहो, अब त्यो तपाईँले पडकास्ट चलाउन सक्नुहुन्छ, कथै निकाल्ने हो, गफै गर्ने हो भन्ने हिसाबमा पनि अन्य कामहरू गर्न जति सजिलो छ, सगरमाथा चढ्न चाहिँ एकदमै चाहिँ ज्यानकै जोखिम भयो नि त। त्यो भएको भएर पनि त्यो एकदम ब्रेभ काम हो। त्यसका लागि चाहिँ ठुलो हिम्मत चाहिन्छ, साहस चाहिन्छ, एकदम साहसिक काम हो भन्ने हिसाबमा चाहिँ त्यो एकदम साहसी हो भन्ने भयो। र अब रेस्क्युको कुरा हामी गर्दै थियौँ। पाकिस्तानमा, चाइनामा रेस्क्यु अलिक ढिला हुन्छ, नेपालमा चाहिँ छिटा हुन्छ र रेस्क्यु सजिलो पनि छ भन्ने भयो। तर पनि सगरमाथामै मात्र पनि मैले डेटा हेरिरहेको थिएँ, हुन त म रङ पनि हुनसक्छु, 200भन्दा बढी डेड बडीहरू चाहिँ अझै पनि त्यहीँ छन् रे। हो, त्यो चाहिँ कसरी, त्यो किन रेस्क्यु हुन सकेन त्यस्तो त्यो डेड बडीहरू? अब 200 भन्नु नभए पनि जस डेड बडीहरू त धेरै छन्। अब धेरैको डेथ भइ पनि सकेको छ, 300 प्लस सगरमाथामै मात्र। त्यो कसरी मान्छे त्यहाँनिर आफ्नो ज्यान गुमाउन पुग्छन् र त्यो डेड बडीहरूको रेस्क्यु अथवा त्यो खोजी कार्य किन हुन नसकेको हो? कारण के हुन्छ? के अब्सट्याकलहरू बेसी हुन्छ हिमालमा?
एउटा कुरा चाहिँ अब हामीलाई चाहिँ अब जिउँदो घाइते मान्छे ल्याउँदा भन्दा पनि मरेको मान्छे उद्धार गर्न चाहिँ अझ धेरै एक्सपेन्सिभ पर्न सक्छ क्या।
ए।
अर्को कुरा त अब त्यहाँनिर मेन पावर लाग्ने भयो, रेस्क्युदेखि सबै लाग्ने भयो। सो अब त्यो 200वटा बडी भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले अब आफै त्यहाँ जाँदाखेरि पनि 200वटा त देखेको छैन, तर फर इक्जाम्पल होला त्यहाँ 10-15वटा होला, त्यो पनि रेयरली हामीले देख्ने कुरा हो है। त्यो चाहिँ कस्तो हुन्छ भने अब हिउँहरूले छोपिसकेको हुन्छ। सो अर्को कुरा चाहिँ कस्तो हुन्छ भने यो रेसियो चाहिँ जब मलाई जहाँसम्म लाग्छ 2021 अथवा 2019देखि यता चाहिँ यो रेसियो छँदै छैन।
ए।
किनभने हामीसँग प्रपर इक्विपमेन्ट छ है, कस्तो दामी दामी। अब तपाईँको माउन्टेनमै गयो भने नि जाँदा जाँदै गर्मी हुन्छ क्या त्यो लुगाले नै है। अनि इक्विपमेन्टले गर्दाखेरि पनि यो डेथ रेसियोहरू एकदमै घटिरहेको छ अहिले।
अहिले चाहिँ।
अहिले चाहिँ। अनि सँगसँगै तपाईँको हाम्रो अहिले एसोसिएसनहरू कति धेरै खोलेको छ। पहिला पहिला जस्तो अब हाम्रो माउन्टेन भन्ने बित्तिकै शेर्पाले चढ्नुपर्छ, शेर्पाले मात्र चढ्ने भन्ने हुन्थ्यो। तर अहिले हाम्रो गुरुङ दाजुभाइहरू, मगर दाजुभाइहरू, इभन लाइक बाहुन छेत्री हाम्रो जति पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि चढिरहनु भएको छ। उहाँहरू पनि शेर्पा भएर नै काम गरिरहनु भएको छ क्या। सो शेर्पा भनेको चाहिँ जात मात्रै होइन, शेर्पा भनेको चाहिँ एउटा पोजिसन पनि हो अनि रेस्पोन्सिबिलिटी पनि हो क्या। सो उनीहरू चाहिँ वेल ट्रेन पनि छ अनि उनीहरूसँग वेल इक्विप पनि छ। सो उनीहरूसँग जाने क्लाइन्टहरू पनि कस्तो छ भन्दाखेरि अब सेफ भएर जान्छ क्या। सो त्यो भएर डेथ रेसियो चाहिँ घटिरहेछ। सो जुन यो अब 200, 300, हजारौँको सङ्ख्यामा चाहिँ डेड बडी एभरेस्टमा छ भन्ने यो जति पनि न्युजहरू छ, मलाई जहाँसम्म लाग्छ उहाँहरू अझै कुनै कुनै हिसाबमा चाहिँ गलत हुनुहुन्छ कि, किनभने त्यहीँ जाने मान्छेहरूले पनि त्यो चिजहरू भोगिरहेको छैन होला, छ होला, तर त्यो धेरै पहिलाको कुरा हो। अहिलेको रेस्क्युमा त तपाईँको नेचरले पनि तपाईँको एउटा सेफ वे देखाएको छ है। अनि त्यसपछि हामी आफै पनि सेफ्टी फर्स्ट भनेर चढिरहेको छौँ भनेपछि हामीसँग हामीलाई चाहिने माउन्टेन चढ्दा चाहिने इक्विपमेन्ट्सहरू बेस लेयरदेखि लिएर जुत्तादेखि मोजादेखि ग्लोभ्सदेखि अनि ग्लासदेखि है टोपीदेखि सबै कुरा छ। त्यो भएर अहिले चाहिँ डेथ रेस्क्यु त्यस्तो धेरै चाहिँ छैन नै माउन्टेनमा।
अहिले चाहिँ धेरै छैन।
छैन।
र यो सगरमाथा चढ्दाखेरिको सबैभन्दा डेन्जर कुरा चाहिँ के हो? सबैभन्दा गाह्रो चाहिँ कहाँनिर हुन्छ?
खुम्बु आइसफल नै भन्नुपर्छ मैले। त्यो चाहिँ पोइन्ट हो जुन चाहिँ बेस क्याम्प र क्याम्प वानको बिचमा पर्छ। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एभ्री इयर सेम रुट हुँदैन तपाईँको। जस्तै त्यो चाहिँ एभ्री इयर चेन्ज भइरहेको हुन्छ। तपाईँको त्यो आइसहरूको के भन्छ यसलाई, मलाई त्यति थाहा छैन, तर त्यो जुन आइसहरू चाहिँ स्टेबल हुँदैन क्या, आइसहरूको मुभमेन्टहरू भइरहेको हुन्छ। सो एभ्री इयर चाहिँ हाम्रो खुम्बु आइसफल डक्टरहरूले चाहिँ बाटो बनाइरहनु पर्ने हुन्छ। अनि हामी यो वर्ष खुम्बु आइसफल तरेर गएको छ भने अर्को वर्ष जाँदाखेरि त्यो बाटै त्यहाँनिर हुँदैन। त्यो चाहिँ सबै त्यो मुभमेन्ट भएर, आइसको मुभमेन्ट भएर चाहिँ सबै छताछुल्ल चेन्ज भइसकेको हुन्छ।
चेन्ज हुन्छ,
सो त्यहाँनिर चाहिँ गाह्रो। अर्को कुराले चाहिँ के बनाउँछ भने क्रिभासेसहरू भयो है, अनि त्यसपछि तपाईँको ओभर ह्याङ्गिङहरू भयो, त्यसमा चाहिँ हामी अब झुन्डेरै जानुपर्ने हुन्छ, कोहीमा कोहीमा ल्याडर क्रस गरेर जानुपर्ने हुन्छ। सो खुम्बु आइसफल चाहिँ I think त्यो चाहिँ एकदमै डेन्जर नै हो एभरेस्टको लागि।
त्यहाँको लागि, त्यो डेथ जोन जस्तो हो।
डेथ जोनै भन्दा पनि हुन्छ। जे होस् त्यहाँबाट तपाईँ गइसक्यो एभरेस्ट लाइक खुम्बु आइसफलबाट कटिसकेपछि चाहिँ तपाईँ 60% हुन्छ, 40% तपाईँको सक्यो त्यहीँ खुम्बु आइसफलमै।
सक्यो।
अनि 60% भनेको तपाईँको अब 20% अब तपाईँको टाउको दुख्नु सक्ला, हेडेक हुनसक्ला, अथवा वेदर कन्डिसनले गर्दाखेरि चाहिँ तपाईँ ब्याक आउनु पर्ने होला होइन। त्यो धेरै कुराहरू हुन्छ। कुनै कति बेला चाहिँ अब तपाईँको अक्सिजन दिँदा दिँदै पनि तपाईँको अक्सिजन लेभलले काम नगरिरहेको हुनसक्छ। तर तपाईँ यदि मेन्टली प्रिपेयर्ड हुनुहुन्छ, फिजिकली फिट हुनुहुन्छ भने चाहिँ खुम्बु आइसफल तरिसकेपछि चाहिँ समिट चाहिँ 100% हो।
खुम्बु आइसफल तरिसकिसकेपछि चाहिँ त्यो तर्न सकेन भनेदेखि र त्यहाँ केही दुर्घटना भयो भनेदेखि चाहिँ सकियो।
हजुर। गाह्रो छ, सक्यो।
त्यहाँनिर मान्छेहरूलाई मैले भिडियोजहरू कति धेरै देखेको थिएँ कि त्यहाँ चाहिँ एकदमै मान्छेको फेसै सुन्निने अनि म बेकार आएँ भनेर कतिजना विदेशीहरूको भिडियोहरू अझ है, किन आएछु म, मेरो सबैभन्दा वर्स्ट डे हो भनेर, अब म बाँच्दिनँ होला, म मर्छु होला भनेका भिडियोहरू, तर फेरि पछि फर्केर सफलतापूर्वक फर्केको बाँचेको स्टोरीहरू पनि धेरै छन्। अब हिमालको कथा त यति धेरै रहेछ कि अब त्यो भनिसाध्यै छैन। अब आफ्नै श्रीमती मर्दै गरेको श्रीमतीलाई छोडेर श्रीमान फर्केर आउन पर्यो, किनकि त्यहाँ रोकिँदाखेरि धेरैजनाको ज्यान जाने भयो होइन। त्यो मोटिभेसन शेर्पाहरूले पनि ल तपाईँको श्रीमतीलाई हामी बचाउने कोसिस गर्छौँ भनेर फर्काउनु भएछ। इन्डियाको एक दुईजना कपाल आउनु भएको रहेछ होइन। त्यस्ता त्यस्ता स्टोरीहरू एकदम डेन्जरस, ज्यानै सिरिङ्ग पार्ने स्टोरीहरू। त्यहाँ जस्तो नर्मल एउटा मान्छे जो सगरमाथा चढ्न चाहे, अहिले हामी सगरमाथामा छौँ, केटुमा, अन्नपूर्णमा, अन्य हिमालहरूमा फेरि आउँछौँ। सगरमाथा चढ्न चाहने मान्छेहरूले चाहिँ कस्तो कस्तो ट्रेनिङहरू लिनपर्छ र उसले कतिवटा अरू साना पिक्सहरू समिट गर्नुपर्छ र उसले कति पैसा जम्मा गर्नुपर्छ होला?
यसमा चाहिँ म चाहिँ अब प्रोफेसनली नै अलिकति फिल्म मेकर टाइपमै भएपछि माउन्टेनरिङ टाइपमा चाहिँ प्रोफेसनली म माउन्टेनर नै चाहिँ मलाई अलिक भन्नु अलिक चाहिँ अझै रुचाइसकेको छैन मैले।
हो। हजुर।
त्यही पनि मेरो एउटा के भन्छ एउटा एक्सपिरियन्सको आधारमा चाहिँ हामीले यदि माउन्टेन एभरेस्ट मात्र नभएर संसारको जुनसुकै माउन्टेन चढ्ने हो, चाहे त्यो 6000 मिटर होस्, चाहे त्यो 5000 मिटर होस् है, त्यो माउन्टेन चढ्दाखेरि चाहिँ हामी चाहिँ वेल ट्रेन नै हुनुपर्छ है। अनि त्यसपछि गियरहरूको बारेमा चाहिँ सबै कुरा थाहा हुनुपर्छ, कुन गियर कहाँ चाहिन्छ होइन, कुन गियरले के काम गर्छ, यो कुराहरू चाहिँ हामीलाई एकदम के भन्छ यो चाहिँ बेसिक नलेजमै पर्छ। यो चाहिँ हामीले एउटा संस्थाहरू पनि छ अहिले त, इन्टरनेसनली इन्डियामा पनि छ, बाहिर फ्रान्समा पनि छ, नेपालमा पनि छ है। यहाँ आएर अब क्लाइम्बरहरूसँग, प्रोफेसनल क्लाइम्बरहरूसँग, हाम्रो इन्स्ट्रक्टरहरू हुनुहुन्छ, राम्रो राम्रो इन्स्ट्रक्टरहरू हुनुहुन्छ, उहाँसँग गएर ट्रेन गर्दा पनि भयो। मोर लाइक क्लाइम्बिङको ट्रेनहरू, गियरको नलेजहरू, त्यो चाहिँ एकदम बेसिक निड हो एउटा माउन्टेनरको लागि, एउटा एडभेन्चर लभरको लागि जो चाहिँ माउन्टेन चढ्दैछ। अनि अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले 6000 मिटर पिकलाई चाहिँ तल राख्नुभएको छ, प्रायोरिटीमा तल राख्नु भएको छ भने 8000लाई माथि राख्नु भएको छ भने त्यो चाहिँ सरासर गलत हुन जान्छ। किन भन्दाखेरि माउन्टेन भनेको चाहिँ सेम हो, किनभने माउन्टेनमा रिस्क फ्याक्टर धेरै हुन्छ है, सायद जुनसुकै माउन्टेन होस्। फर इक्जाम्पल हामी कतिपय कुराहरू अब मेरा पिक भन्ने त नेपालको चाहिँ सबभन्दा इजिएस्ट माउन्टेन हो, त्यहाँ पनि वर्षेनी एउटा दुइटा एउटा दुइटा मान्छे बितिरहेको हुन्छ है, मरिरहेको हुन्छ। कहिलेकाहीँ त कस्तो हुन्छ नि, कुनै सिजन त कस्तो हुन्छ नि, मेरा पिकमा मान्छे मरिरहेको हुन्छ, एभरेस्टमा एकजना पनि क्याजुअलिटिज हुँदैन। भनेको मतलब हामी चाहिँ आफू चाहिँ वेल प्रिपेयर्ड हुनु पऱ्यो, हामी कहाँ जाँदैछ, के काम गर्दैछ है। जस्तै माउन्टेन चढ्न जाँदैछ नि, त्यो माउन्टेनको बारेमा स्टडी गर्नु पऱ्यो, कहाँनिर गएर चाहिँ मलाई अल्टिट्युड सिकनेस लाग्न सम्भावना छ है, त्यहाँनिर स्टेप ब्याक भएर एक दुई दिन बस्ने हो कि वेल पानीहरू खाएर होइन हुन्छ नि, आफूलाई आफूलाई हेल्दी बनाएर चाहिँ फेरि जाने हो कि, त्यो कुराहरू चाहिँ हामीले एकदमै धेरै स्टडी गर्नुपर्छ। कहिलेकाहीँ मान्छेको लापरवाहीको नतिजाले गर्दाखेरि पनि मान्छे चाहिँ डेथ हुने सम्भावना धेरै हुन्छ। कहिलेकाहीँ घमण्ड भनौँ, जस्तै गाइडले अब we have to come back, we have to step back, the weather seems not good भनिसकेपछि त हामी पनि एज एन क्लाइन्टको पर्सपेक्टिभबाट त ओके ऊ त एक्सपिरियन्स गाइड हो, फर्किनुपर्छ भन्ने हुन्छ नि त। तर कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ, होइन यहाँसम्म आयो चढेरै जाने हो भन्छ क्या। तर एक्सपिरियन्स गाइडहरू चाहिँ कस्तो हुन्छ नि, ओके उसको हेल्थ कन्डिसनले चाहिँ अब चाहिँ योभन्दा माथि जान सक्दैन, उनीहरू अलरेडी डिसाइड हुन्छ। त्यो भएर चाहिँ हामीले गाइडको कुरा पनि एकदम सुन्नुपर्ने जरुरत छ यसमा चाहिँ। र एउटा त अब एक्सपिडिसन गियरहरूको बारेमा जान्नु पनि जरुरत, सबै थाहा पाउनु पऱ्यो। अनि आफू चाहिँ मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो, फिजिकली फिट हुनु पऱ्यो। अनि मनबाट म हिमाल चढ्छु होइन कि दिमाग, मन अनि आफ्नो तन चाहिँ सबै, शरीर चाहिँ सबै स्ट्रङ हुनु पऱ्यो, ताकि समहाउ म चाहिँ जसरी पनि चढ्न सक्छु भन्ने हुनु पऱ्यो। र हरेक कुराबाट चाहिँ एउटा बेसिक ट्रेनिङदेखि लिएर गियरको नलेजदेखि लिएर सबै कुराबाट चाहिँ आफू परिपक्व हुनु पऱ्यो,
त्यसपछि मात्र चढ्न पर्यो। नत्र भने सानै हिमाल चढ्दाखेरि पनि यत्तिकै ल चढिहालिन्छ नि, सानो त हो नि, सजिलो छ भनेर यत्तिकै हेलचेक्राइ गरेर चढ्न भएन। हिमाल भनेको हिमाल नै हो, त्यो गाह्रो नै हुन्छ, किनकि हामी जुन जुन टेम्परेचरमा बस्ने बानी परेका मान्छेहरू हुन्छौँ, त्यो मान्छेहरू सिधै यत्तिकै पनि लेकतिर गयो भने लेक लागेर मान्छे बितिरहेको हुन्छ होइन, झन् हिमालै चढ्न थालिसकिसकेपछि त गाह्रो हुने स्वाभाविक भयो।
गाह्रो नै हुन्छ, राइट।
र सबैभन्दा बेसी चाहिँ कतिजनाले हिमाल चढ्ने अघि पनि पैसाको कुराहरू आइरहेको थियो, एकदम धेरै पैसाहरू चाहिँ खासमा पैसा केमा लाग्छ? आफ्नो गाइडमा, गियर्सहरूमा अथवा ट्रेनिङमा, के के कुराहरूमा चाहिँ बढी पैसाहरू लाग्ने हो, एकदम धेरै पैसा जम्मा गर्नुपर्छ भन्ने जुन?
एकदमै राम्रो क्वेसन हो यो। के भन्छ, फर्स्ट अफ अल त तपाईँ क्लाइम्बिङ गर्ने भन्ने बित्तिकै त्यो एक्सपेन्सिभ फिल्डमा पर्छ है। यो चाहिँ एकदमै तपाईँको not only अब सरकारलाई तिर्ने राजस्वदेखि मात्र होइन कि आफ्नो गियरै तपाईँलाई एकदम प्रपर गियर चाहिन्छ भने 10,000 to 12,000, minimum $15,000 त तपाईँले गियरलाई मात्रै छुट्याउनु पऱ्यो।
छुट्याउनु पऱ्यो।
गियरलाई मात्र। जुत्ता होला, डाउन सुट होला, मोजा होला, बेस लेयरहरू, अनि तपाईँको हार्नेसहरू, क्याराबिनर्सहरू है, धेरै कुराहरू छ, हेलमेटहरूदेखि लिएर तपाईँको ग्लोभ्सहरूदेखि लिएर ग्लासहरूदेखि लिएर एकदमै एक्सपेन्सिभ छ। झन् अहिले त झन् तपाईँको ब्रान्ड्सहरू यति धेरै आएको छ, कोही सस्तो छ, कोही महँगो छ है। अब हामी आफै पसलमा जाँदाखेरि पनि दुईवटा मोबाइल किन्दाखेरि यो मोबाइल महँगो मोबाइलै हेर्छ नि त खासमा त, सस्तोले नै काम गर्ने त त्यही हो, फोन नै गर्ने हो। तर अब त्यसले नि अब यो महँगो चाहिँ खतरा होला नि त, महँगै किनौँ भन्ने हुन्छ नि त। त्यही भएर अहिले चाहिँ के भन्छ अप्सन्सहरू चाहिँ धेरै छ, तर त्यो मध्ये चाहिँ हामीले कुन किन्ने भन्ने त्यसरी छ। सँगसँगै अब एभरेस्टकै कन्टेक्समा कुरा गर्ने हो भने एभरेस्टमा एकजना क्लाइन्टले तिर्यो भने सरकारलाई हामीले 12,000देखि 13,000 डलर तिर्छ।
ए।
त्यो माथि पनि अहिले चाहिँ अब एउटा गभर्मेन्टलाई हाम्रो संस्थाहरूले चाहिँ के प्रपोज गरे रहेछ भने चाहिँ अब चाहिँ 7000 पिक चढेपछि मात्र एभरेस्ट चढ्नु पाउने, 8000 पिक चढ्नु पाउने।
ए ओके।
जस्तै 7000मा हाम्रो हिमलुङ हिमालहरू छ है, अनि त्यसपछि अन्नपूर्ण 4 छ, अनि बरुन्चेहरू पऱ्यो, आमा डब्लम पऱ्यो, यो हिमालहरू चढेपछि बल्ल चाहिँ 8000मा एक्सेस हुने, which is I think good।
तर अब पैसा नहुने मान्छेलाई त फेरि गाह्रै पर्छ है, एकैचोटि दुईवटा हिमाल चढ्न त धेरै गाह्रो पर्छ।
गाह्रो पर्छ।
अहिले चाहिँ त्यस्तो छ। अनि त्यही हो, मोर लाइक पर्मिट खर्च भयो, शेर्पाको खर्चहरू भयो, लजिस्टिक खर्चहरू भयो। तपाईँको कोही क्लाइन्ट अब यहाँबाट काठमाडौँबाटै अब प्लेनमा भन्दा पनि हेलिकप्टरमा जान रुचाउनुहुन्छ। अब बेस क्याम्प पुगिसकेपछि, समिटबाट फर्किसकेपछि थाकेको हुन्छ, थाकिसकेपछि उसलाई हिँड्न अल्छी लाग्छ, उसले त्यहाँबाट हेली चार्ज गर्छ है। त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ तपाईँलाई कसरी खर्च गर्नु मन छ। तर मोटामोटी हिसाबमा भन्नुपर्ने हो भने चाहिँ तपाईँको 30देखि, 30 पनि होइन, 45देखि 50,000 डलर चाहिँ सकिन्छ एउटा क्लाइन्टको।
ओके, र अर्को चाहिँ अब कतिजना पिकमा पुग्दाखेरि पनि उसको फेस चाहिँ एकदम अलि फ्रेस नै देखिन्छ, धेरै सुन्निएको हुन्न, धेरै ऱ्यासेसहरू आएको हुन्न। तर कतिजनाको चाहिँ एकदम सुन्निएर भक्क भएर त्यो एकदम धेरै ऱ्यासेसहरू आएर रातो भएर एकदमै त्यो ओहो कस्तो गाह्रो भएको होला भने जस्तो हामीलाई हेर्ने मान्छेलाई नै सिरिङ्ग हुने टाइपको भिडियोजहरू पनि हेरिन्छ कि कहिलेकाहीँ। त्यो चाहिँ किन डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट त्यस्तो किन हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङले फरक पार्ने हो कि मौसमले फरक पार्ने हो कि अथवा स्किन टाइप्सले फरक पारिरहेको हो त्यो चाहिँ? त्यस्तो चाहिँ तपाईँलाई चाहिँ केही भयो कि भएन?
मेरो त त्यस्तो केही पनि भएन, नर्मलै थियो सबै।
शेर्पा ब्लड छ।
शेर्पा ब्लड भन्दा पनि तपाईँको के हुन्छ भने मान्छे अब सबैजनाको हेल्थ कन्डिसन त एउटै हुँदैन। अनि अब कोही मान्छेलाई अब अक्सिजन के भन्छ, अक्सिजनले गर्दाखेरि साइड इफेक्ट पनि परिरहेको हुन्छ। अब कतिपय शेर्पा दाजुभाइहरू, हाम्रो दाजुभाइहरू कस्तो पनि हुनुहुन्छ भने लोसन लाउनु हुँदैन, लोसनले त फेस बिगार्छ होइन, यो त प्रोटेक्ट होइन, यसले त फेस बिगार्छ भन्ने छ। तर हामी त्यहाँ पुगिसकेपछि त घामले त ओभर हिट गरिरहेको हुन्छ, हाम्रो स्किनहरू त एकदम सेन्सिटिभ हुन्छ, हामीलाई त लोसन चाहिन्छ है।
नजिकै हुन्छ।
सो उनीहरूले त्यो पनि युज गरिरहेको हुँदैन। अनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ मोर अबाउट अब क्लाइन्टहरूले त 100% गरिहाल्छ, तर जुन चाहिँ त्यो हाम्रो अक्सिजनहरू अनि त्यसपछि त्यो रियाक्सन हुन्छ नि, अक्सिजन हामीले लाइक नेचुरल अक्सिजन खानु र त्यो बोतलको अक्सिजन खानु चाहिँ धेरै नै डिफ्रेन्स छ भनौँ न। कसैलाई त्यो पचिरहेको हुन्छ, कुदिरहेको हुन्छ, कसैलाई त्यो पचेर पनि तपाईँको त्यो बडीले चाहिँ नेगेटिभ रियाक्सन गरिरहेको हुन्छ क्या। त्यो भएर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो रियाक्सनले गर्दै, अक्सिजनको रियाक्सनले गर्दै हो जस्तो लाग्छ।
ओके, हिमाल चढ्दै गर्दाखेरि जुन बाटोमा लासहरू भेटिन्छन्, त्यो लासहरू भेटिँदाखेरि चाहिँ डिमोटिभेसन हुँदैन? त्यो डिमोटिभेट हुँदैन मान्छे?
हिमालमा त्यो त हुँदैन। अब हामी त्यहाँ जाने बित्तिकै भनौँ न, अब मैले अहिले पज गरेको चाहिँ, हिमाल पज गरेको चाहिँ लगभग 1.5 वर्ष हुन लाग्यो, म गएको छैन।
हजुर।
यता मेरो आफ्नै पर्सनल काम र इस्युले गर्दाखेरि चाहिँ म गएको छैन। तर हिमाल चढ्न जाने मान्छे जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, खैरेहरू हुनुहुन्छ, उनीहरूले चाहिँ आफूले आफूलाई समर्पित गरेको हुन्छ क्या। फर इक्जाम्पल तपाईँ माउन्टेन जाँदै हुनुहुन्छ भने there is like 50-50% chance हो। अब जाँदाखेरि केही न केही त अब लाइक अब नेचुरली अब नेचरको कुरा हो, त्यो कहिले हुन्छ कहिले हुँदैन थाहा हुँदैन। अब कहिलेकाहीँ चाहिँ अब आफ्नो दिन पनि आएको हुन्छ है, त्यो एक्सिडेन्ट त अफकोर्स एक्सिडेन्ट त भइहाल्छ, तर आफू सेफ कसरी जाने र सेफ कसरी ब्याक हुने भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो भएर त्यो जुन बाटोमा देखिएको लासहरू हुन्छ है, त्यसलाई त अब हामी चाहिँ एज एन लाइक उनीहरूलाई चाहिँ एउटा ब्रेभेस्टको हिसाबमै लिन्छौँ भनौँ न, एटलिस्ट they tried है। हामी अब कतिपय मान्छेहरू त ट्राई पनि नगरिकन नामै सुनेर तर्सेर ब्याक भएर बसिरहेको हुन्छ नि त, तर उनीहरू त त्यहाँ गएर पनि हेर्नु त त्यस्तो पिस ठाउँमा मजाले बसिरहेछ, आनन्दले बसिरहेछ भनेपछि उनीहरूलाई त्यो कुराले चाहिँ आनन्द दिन्छ क्या। त्यो भएर मलाई जहाँसम्म लाग्छ त्यो ठाउँमा जाँदाखेरि चाहिँ डेड बडी देखेर फर्स्टमा त अफकोर्स म तर्सेँ, म त बबालै तर्सेँ, खुट्टा कामिरहेको थियो मेरो है।
हो, त्यो डेड बडी देखेर?
त्यो डेड बडी देख्दाखेरि चाहिँ अब त्यो लाइफमा कहिले पनि मैले फेस टु फेस यसरी फेस टु फेस त के भन्नु, मेरो अगाडि चाहिँ डेड बडी देखेको छैन क्या मैले।
डेड
अनि त्यो चाहिँ मेरो फर्स्ट उस थियो, हाम्रो हिलारी स्टेपमै हो सायद। त्यो कुरा सुनेअनुसार चाहिँ तेन्जिङ नोर्गेसँगै चढेको ऊ हो भन्छ है, तर मलाई त्यो इन डिटेल त थाहा छैन। तर उहाँ चाहिँ अझै पनि त्यहाँ हुनुहुन्छ। सो त्यही हिलारी स्टेपकै साइडमा हुनुहुन्छ, त्यसकै थ्रु चाहिँ मान्छेहरू जान्छ क्या। अनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, पामदोर्जी दाई भन्ने, त्यो डेड बडी चाहिँ तल सुतिरहेछ, हामी त्यसकै माथिबाट चढ्नुपर्छ क्या।
त्यसकै थ्रु भनेको डेड बडीकै थ्रु?
अनि त्यो फर्स्ट टाइम देख्दाखेरि नै खुट्टा काम्न थालिसक्यो मेरो। अनि एकजना दाइ चाहिँ पुरा यस्तो गरेर हेर्छ होइन, के हेरेको दाइ, त्यो नाकमा चाहिँ त्यो के भन्छ, यो कपाल आएको छ कि छैन हेरेको भन्छ क्या।
अनि म त आफूलाई तना, तपाईँ अगाडि हिँड्नु अगाडि भने त्यो हेर्दा नि हेरेको छैन मैले। I know त्यो डेड बडी हो भनेर। उसको फेस पनि मैले हेरेको छैन। त्यहाँबाट सुई सुई गएको, माथि फेरि क्रिभास छ क्या, माथि यस्तो खालको क्रिभास छ ठ्याक्कै। त्यहाँ चाहिँ ठ्याक्कै यसरी सुतेर बसिरहेको रहेछ क्या। झन् त्यो देखेपछि झन् त्यो आत्तिन थालेँ क्या। अनि त्यहाँबाट चाहिँ जे होस्, त्यो चाहिँ मेरो फर्स्ट टाइम भएर त्यो ओभर रियाक्ट गरेको हो मैले। त्यसपछिको माउन्टेनहरूमा त नर्मलै लाग्छ, किनभने हामीले यो गरिरहेछौँ भने त यो कुरा हामीलाई नर्मल लाग्छ। तर मेरो त फर्स्ट टाइम भएर अलिक कस्तो दामी, यो राम्रो रहेछ भन्ने भयो नि त। त्यति बेला त्यही रियाक्सन भएको थियो क्या मेरो फर्स्ट टाइम चढ्दाखेरि चाहिँ। सेकेन्ड, थर्ड, अब मभन्दा अरू शेर्पा दाजुभाइहरू त सयौँचोटि त्यहाँ जाने, हजारौँचोटि जाने हुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ नर्मलै लाग्छ, त्यस्तो आत्तिनु हुँदैन।
तर तपाईँलाई चाहिँ त्यो फर्स्टचोटि त्यो डेड बडीहरू देख्दाखेरि चाहिँ सातो नै उड्ने खाले नै त्यो चाहिँ अहिलेसम्म पनि त्यो त्यहाँ चाहिँ हिमाल त्यो चिसोले गर्दाखेरि त्यो बरफमा राखेको, बरफमा भएको भएर पनि चाहिँ नि त्यो शरीर जस्ताको जस्तै नै हुन्छ है?
हजुर, जस्ताको जस्तै भन्दा पनि अब त्यो चिसोले पनि त्यो बडी चाहिँ सुक्दै सुक्दै जाने हुन्छ कि जस्तो लाग्यो मलाई त्यो उमा चाहिँ।
ए। सुकेर चाहिँ जान्छ?
हजुर हजुर।
ए, त्यो
ड्राई पनि हुन्छ नि त। तपाईँको यहाँको गर्मी त केही पनि होइन, त्यहाँ त अब तपाईँको पुरा खोलेर सुत्दाखेरि पनि एकदमै गर्मी हुन्छ क्या।
गर्मी हुन्छ?
एकदमै। तपाईँको क्याम्प 3मा, क्याम्प 2मा हिट हान्न थालिसकेपछि त तपाईँको सबै खोलेर मजाले सुत्ने हो।
ए, गर्मी नै हुन्छ?
गर्मी नै हुन्छ। तपाईँको विन्डहरू, अब वेदर बिग्रिरहेछ, एकदमै हावा चलिरहेछ भने चाहिँ बिहानको सेक्सन र बेलुकाको सेक्सन चाहिँ छुट्टै हुन्छ। दिउँसो चाहिँ एकदम घाम लागिरहेछ भन्दा भन्यो भने चाहिँ, लाग्यो भने चाहिँ तपाईँको यहाँदेखि डबलै हुन्छ, डबल चौबरै हुन्छ गर्मी चाहिँ।
ए, अनि त्यो हिँड्ने चाहिँ डे नाइटै हो?
हजुर।
कि डेमा सुतेर नाइटमा मात्र हिँड्ने?
एभरेस्टको कन्टेक्समा चाहिँ खुम्बु आइसफल क्रस गर्दाखेरि चाहिँ हामी बेलुकै हिँड्छ।
राति नै?
बेलुकै हिँड्छ। राति कोही 9 बजे सुरु गर्छ, कोही 12 बजे सुरु गर्छ। सो हामीसँग त्यहाँ our rate हुन्छ, जस्तै कोही 4 आवर्समा क्याम्प 1 पुग्ने हुन्छ, कोही 5 आवर्स, कोही 6 आवर्स। If त्यहाँ ट्राफिकहरू छ भने चाहिँ त्योभन्दा धेरै लाग्न सक्छ। राति चाहिँ स्पेसली तपाईँको सबै कुराहरू फ्रोजन हुन्छ, मुभमेन्टहरू हुँदैन। बेलुका चाहिँ तपाईँको घामले गर्दाखेरि है, म साइन्स, त्यो साइन्स हुन्छ नि एउटा, तपाईँको घामले गर्दाखेरि चाहिँ त्यो आइसहरू पग्लिने, फुट्ने, आइसहरूको मुभमेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ खुम्बु आइसफलमा चाहिँ प्रायः मान्छेहरू बेलुकै हिँड्छ। सो अर्को चाहिँ हाम्रो क्याम्प 2देखि, क्याम्प 1देखि क्याम्प 2, क्याम्प 2देखि क्याम्प 3 चाहिँ, अनि क्याम्प 4सम्म पनि हामी चाहिँ बिहानै हिँड्छ भनौँ न। बिहानै सबेरै उठेर खाजासाजा खाएर रेडी भएर हिँड्छ। त्यसपछि क्याम्प 4बाट समिट जाँदाखेरि चाहिँ तपाईँको आज बेलुका हामी त्यस्तै 6 बजे हिँड्यो भने भोलि बिहान छिटो हिँड्ने त बिहानै पुग्छ, 4-5 बजे नै पुग्छ। अब ठिक्कको लेभलको हिँड्नेहरू चाहिँ 7:30, 8 बजे त बिहान पुग्छ।
बिहान पुग्छ?
बिहान, हजुर।
ए, ओके। भनेपछि त्यो डेमा त्यो एरियामा, खुम्बु आइसफलको एरियामा डेमा नहिँड्नुको रिजन चाहिँ त्यहाँको त्यो दिउँसो भयो भनेदेखि चाहिँ हिउँहरू पग्लिने भएको भएर भयो, नाइटमा चाहिँ फिक्स्ड हुने भयो चिसोले गर्दाखेरि। ओके, तपाईँलाई चाहिँ जुन सगरमाथा चढिसकिसकेपछि सेकेन्ड टाइम चाहिँ तपाईँले K2 चढ्नुभयो।
हजुर।
K2 summit गर्नुभयो।
हजुर।
K2 summit गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
एकदमै दामी।
त्यो किनकि धेरैजनाले मैले सुनिरहेको थिएँ, सगरमाथा भन्दा K2 चाहिँ एकदमै धेरै गाह्रो हो।
त्यो फ्याक्ट नै हो, डेथ जोन नै हो हाम्रो, के भन्छ, K2 हिमाल पनि एकदमै गाह्रै छ, धेरै नै गाह्रो छ भनौँ न। एभरेस्ट पनि गाह्रो छ, तर एभरेस्टको कन्टेक्समा टेक्निकल्ली चाहिँ K2 चाहिँ अलिक गाह्रो छ। अल्टिट्युडको हिसाबमा त एभरेस्ट नै भइहाल्यो, अलिकति गाह्रो, तर टेक्निकल्ली चाहिँ यता K2 चाहिँ एकदमै गाह्रै छ भनौँ।
किन?
त्यो तपाईँको सेक्सनहरू पनि एउटा स्टिप भयो त्यहाँनिर तपाईँको। अब त्यो सँगसँगै अब के भन्छ, रकफलहरू धेरै हुने है। अनि त्यो सँगसँगै हाम्रो एउटा सेक्सन छ बटल नेक भन्ने, जुन चाहिँ तपाईँको आइस चाहिँ यस्तरी बसिरहेको हुन्छ क्या, ठ्याक्कै त्यो स्न्यागको पोजिसनमा। अनि यहाँबाट चाहिँ तपाईँको ट्रभार्स गरेर जानुपर्छ क्या। भनेको ट्रभार्स भनेको मतलब तपाईँको डोरी मात्र समातेर खुट्टाले चाहिँ छ्याक छ्याक हानेको छ, आफूसँग भारी त छँदैछ, त्यो गरेर चाहिँ अर्को सेक्सन जानुपर्ने हुन्छ क्या। त्यो चाहिँ तपाईँको आइसको ठुलो ढिक्कै हो क्या बटल नेक भनेको चाहिँ हो। त्यो कुराहरूले पनि, अनि ब्ल्याक चिम्नीहरू भयो है, अब त्यो चाहिँ तपाईँको रकी पार्टहरू भयो। अनि त्यसपछि तपाईँको रक चाहिँ, ढुङ्गा चाहिँ तपाईँको माथिको मान्छेले हिँड्न जानेन भने चाहिँ त्यो खुट्टाले लागेको ढुङ्गा खसेर आएर आफूलाई लाग्यो भने अन the spot सायद डेथ नै हुने सम्भावना हुन्छ क्या। सो त्यो भएर धेरै कुराहरू छ, टेक्निकल कुराहरू चाहिँ धेरै छ। आफूलाई टेक्निकल्ली चाहिँ म चाहिँ यो माउन्टेन चढ्न सक्छु, म कन्फिडेन्स छु भन्ने मान्छेले चाहिँ इजिली चढ्न सक्छ। नत्र मान्छेहरूलाई त एकदमै गाह्रो छ त्यो।
त्यो K2 एकदमै गाह्रो छ।
हजुर,
फर्स्ट टाइम समिट गर्न त मान्छेले सक्दैन होला।
सक्दैन, फर्स्ट टाइम सक्छ, तर गुड टिम हुनु पऱ्यो, राइट टिम हुनु पऱ्यो। मेरो पनि फर्स्ट टाइमै थियो। अनि
होइन, फर्स्ट टाइम भनेको सगरमाथा, तपाईँसँग त सगरमाथा चढेको एक्सपिरियन्स थियो।
हजुर, हो, त्यो 8000, अरू 8000 एक्सपिरियन्स नगरिकन K2मा गयो भने चाहिँ अलिक गाह्रै छ।
त्यहाँनिर चाहिँ तपाईँले सगरमाथा चढिसक्दाखेरिको, पिकमा पुग्दाखेरिको अनुभूति र त्यहाँ पुग्दाखेरिको अनुभूतिको डिफ्रेन्सेस छ?
एकदम धेरै डिफ्रेन्सेस छ नि, किनभने एभरेस्टमा जुन चाहिँ जाँदाखेरि दाइले मलाई लिड गर्दाखेरि, दाइले मलाई सम्झाउने कराउने हुन्छ नि, अब एउटा दाइले भाइलाई उस गरेको लिड गर्दाखेरि चाहिँ त्यो उसमा चाहिँ त्यो दिनहरूमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ कि। जस्तै अब आफू सेफ्टी बसेर क्लाइन्टलाई कसरी सेफ राख्ने, आफू कसरी सेफ चढ्ने, यो कुराहरू त एभरेस्ट नचढ्दासम्म त मलाई थाहा थिएन नि त। तर जब एभरेस्टमा त्यो एक्सपिरियन्स लिन पाएँ, त्यही कुराहरू चाहिँ मैले K2मा अप्लाई गर्न पाएँ क्या, किनभने त्यहाँनिर म कन्फिडेन्ट पनि थिएँ। तपाईँको के भयो भन्दाखेरि 2022मै हामी K2 चढ्न जाँदाखेरि चाहिँ अब एउटा भिडियोग्राफर र फोटोग्राफरको लागि एकजना शेर्पा छुट्टै हुन्छ क्या त्यहाँनिर है, इफ क्लाइन्टले अफोर्ड गर्न सक्यो भने।
अर्को
अनि मेरो पनि शेर्पा थियो। अनि उहाँहरू चाहिँ तपाईँको अब टिम थोरै भएको कारणले गर्दाखेरि उहाँ चाहिँ बाटो बनाउनु जानुभयो क्या। अनि क्लाइन्ट चाहिँ अब कराउनु थाल्यो होइन, तिम्रो लागि शेर्पा थियो, खै शेर्पा खै शेर्पा भने। अब त्यो कन्टेक्स्ट नै उसले बुझिरहेको छैन, हामी यहीँ छ। अनि त्यसपछि चढ्न जाँदै गर्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि अब एकजना शेर्पा दाई हुनुहुन्छ, तर मभन्दा हाइटले अलिकति होचो हुनुहुन्छ। अनि जुन चाहिँ त्यो वेदर कन्डिसन थियो, weather was not that good है त्यति बेला, एकदमै च्यालेन्जिङ वेदर थियो भनौँ न। हामी क्याम्प 1बाट क्याम्प 2, क्याम्प 2बाट क्याम्प 3 जाँदाखेरि चाहिँ अनि अब शेर्पा दाई त हुनुहुन्छ बिचरा, उहाँ त अब अलरेडी 6-7वटा सिलिन्डर बोकेर हिँडिरहनु भएको छ है। अनि क्लाइन्टलाई चाहिँ अब हामीले अब ऊ हिँड्न सक्दैन, एउटा अक्सिजन चाहिँ दिउँ भनेर क्लाइन्टलाई पनि अक्सिजन दिएर हामी चाहिँ हिँडिरहेको थियो। तपाईँको यस्तो वेदर च्यालेन्ज भयो कि एकदमै विन्ड, धेरै विन्ड आइरहेको थियो क्या। अब यसो माथि हेर्दाखेरि तपाईँको क्याम्प 3मै तपाईँको क्याम्प 3को टेन्ट देखिरहेको छ क्या, बत्ती बालिरहेको देखाएको छ। So it's not that far भन्ने मेरो मनमा भइसक्यो क्या। तलबाट दाइ र क्लाइन्ट पनि आउँदैछ। अनि त्यसपछि बिचमा मैले एकजना अफगानिस्तानी मान्छे भेटेको थिएँ त्यहाँनिर। अनि के भयो ब्रदर, जाउँ माथि भनेको, होइन म जान सक्दैन भने। त्यसो भए अक्सिजन खाएर भए पनि जानुपर्छ माथि, जाउँ न त भनेको, होइन होइन म यहीँ ठिक छ भने। त्यसो भए अक्सिजन खाएर कि तल जाऊ कि माथि जाऊ, यहाँ नबस, जे नि हुनसक्छ भनेर उसलाई सम्झाइराखेर म मेरो क्लाइन्ट लिएर माथि गएँ। क्याम्प 3मा पुग्ने बित्तिकै तपाईँको त्यहाँनिर पानी पनि छैन, केही पनि छैन है। अनि त्यसपछि त्यो अब जुन मैले त्यो एभरेस्टमा सिकेको कुराहरू हुन्छ नि, अब यो त्यहाँनिर एउटा त्यो तपाईँको के भन्छ यसले, यसको नामै बिर्सेँ, त्यहाँनिर त्यो छुट्टै पकाउने कुराहरू हुन्छ क्या, तातो पानीहरू तताउनेदेखि लिएर चाउचाउहरू बनाउनेदेखि लिएर स्याट स्याट स्याट। खासमा अब मेरो काम त होइन त्यो एज एन भिडियोग्राफर, तर त्यो सेक्सनमा पुगिसकेपछि चाहिँ काम चाहिँ अब जेसुकै काम होस् आफूले गर्नु पऱ्यो है। इभन काठमाडौँमै हुँदाखेरि पनि म त्यो गरिरहेको हुन्छु। अनि पानी सानी तताएर दिएर हामी माथि बोटल नेक क्रस गरेर समिट पनि गऱ्यो। अनि त्यति बेला दाई भेट्यो, दाई चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो, स्याबास मिङमा भनेर भन्नुभएको थियो।
निम्स दाई?
हजुर। अनि क्लाइन्टलाई चाहिँ म आफैले लगिरहेको थिएँ कि, उसको सेफ्टी चेन्ज गर्दै फेरि ऊ गर्दै सेफ्टी चेन्ज गर्दै लाँदै लग्दै थिएँ। शेर्पाको काम पनि भइरहेछ थियो, भिडियो पनि खिचिरहेछ है, ड्रोन पनि उडाइरहेछ है। अनि त्यो गर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ लाइक ओके म पनि मैले नै गर्न सक्दो रहेछ है भन्ने एउटा छुट्टै कन्फिडेन्स थियो एभरेस्टको भन्दा चाहिँ।
ओके, त्यो तपाईँ K2 पनि निम्स दाई अनि को को जानुभयो?
हाम्रो टिमै थियो, निम्स दाई पनि हुनुहुन्थ्यो, मिङमा डेभिड दाई पनि हुनुहुन्थ्यो, ठुल्ठुलो लेजेन्डरी क्लाइम्बरहरू पनि हुनुहुन्थ्यो है। अनि इन्टरनेसनल सबै हुनुहुन्थ्यो। हाम्रो एन्ट मिडलटोनदेखि लिएर उहाँहरू सब यस्तो खतरा खतरा मान्छे हुनुहुन्थ्यो दाइसँग। सो
तपाईँ चाहिँ त्यहाँ पनि एज अ भिडियोग्राफरै जानुभयो?
हजुर, राइट।
तपाईँको चाहिँ आफ्नो पैसा खर्च भएन, उल्टो पैसा आयो?
मेरो चाहिँ उल्टो पैसा आउँछ।
कस्तो रमाइलो।
हजुर।
चढ्न पनि पायो।
हजुर।
होइन, अरूले त्यसैको लागि करोडौँ खर्च गर्छन् होइन, आफूलाई चाहिँ त्यो करोडौँ खर्च गर्न पनि परेन, उल्टो पैसा पनि आयो।
हजुर। राइट।
हायर पे नै हुन्छ होला होइन यो?
हजुर, राम्रै पे हुन्छ। दाइहरूले जे होस् अब उसको एक्सपिरियन्स अनुसार काम अनुसार नै पैसा दिने हो, त्यो भएर राम्रै पे गर्नुहुन्छ।
ए, अनि जुन यो के अरे K2को एक्सपिरियन्स हजुरले भन्नुभयो नि, त्यहाँ चाहिँ मान्छेहरूको मर्ने सम्भावना बेसी भयो अझ त्यो बटम लेकमा।
हजुर।
त्यो चाहिँ बटन लेक।
बोटल नेक। हजुर।
त्यो चाहिँ एकदम डेन्जर जोन भयो, त्यसलाई डेथ जोन पनि भनिँदो रहेछ, मैले पनि हेरेको थिएँ।
हजुर।
जब त्यो बटल नेक पार हुन्छ नि, त्यसपछि चाहिँ ओहो, अब म चाहिँ अब पुग्छु भने जस्तो लाग्छ।
राइट राइट, त्यसपछि अर्को स्टेप पार्ट छ, हल्का ठुलै सेक्सन छ त्यहाँ पनि। त्योभन्दा यतापट्टि ठ्याक्कै बोटल नेक क्रस गरिसकेपछि, त्यो ठ्याक्कै क्रस गरेर एउटा डाँडा निस्किसकेपछि चाहिँ त्यहाँबाट चाहिँ डाँडा चढ्ने मात्र हो कि। त्यहाँबाट चाहिँ मजाले रोपमा मजाले चढ्ने मात्र हो। त्यहाँ त्यो सेक्सनमा एउटा कमेडी इन्सिडेन्ट पनि भएको थियो मेरो। फर्किँदाखेरि ठ्याक्कै समिट भयो, अनि समिट भएर फर्केँ। हाम्रो त्यति बेला मैले न्याट जियोको लागि भिडियो खिच्दै थिएँ, नेसनल जियोग्राफिक च्यानलको लागि। सो फर्किँदाखेरि के भइदियो भन्दाखेरि अब बोटल नेक भन्ने बित्तिकै त अब आफूलाई पनि हल्का डर त लाग्छ नि त है। अनि तल आयो, ठ्याक्कै आयो, तपाईँको पाकिस्तानी एकजना चाहिँ तल बसिरहेको रहेछ। अनि त्यसपछि डोरी तन्काएर बसिरहेछ क्या। अनि डोरी तन्काएर बसिसकेपछि मैले त्यो मेरो सेफ्टी डिभाइसमा पुट गर्नै मिल्दैन, हाल्नै मिल्दैन। के गरे होला यसले भन्छु, डोरी छोड्दैन, डोरी छोड्दैन। अनि त्यसपछि होइन, यो त कि गयो भन्ने पनि भयो क्या एकछिन। अनि त्यहाँबाट हो भाइजान डोरी छोडो, डोरी छोडो। अब हामीलाई फेरि हिन्दी बोल्न आउँदैन है, अनि फेरि उर्दू त छुट्टै हुँदो रहेछ, थाहा नै थिएन। अनि त्यहाँबाट डोरी बल्ल बल्ल छोड्यो। त्यसपछि बोटल नेक गयो। बोटल नेक तपाईँको त्यो मिटर त मलाई भन्न आउँदैन, तर लामै छ भनौँ न। ठ्याक्कै क्रस गरेर म सेफ सेक्सनमा गइसकेको थिएँ। मेरो क्लाइन्ट चाहिँ तपाईँको बोटल नेकमा झुन्डेर बसिरहेको रहेछ क्या डोरीमा। पुरा मिङमा "सेभ मी, सेभ मी" भनेको छ होइन, कराइरहेको छ, रुइरहेछ। म त अब भिडियोग्राफर है, काम त गर्नु पऱ्यो, म भिडियो खिचेर बसिरहेको थिएँ क्या त्यति बेला। अनि क्लाइन्टले चाहिँ मलाई भने नि, "मिङमा, what the fuck you are doing? I am filming. Is this the time you film me?" भन्छ क्या। अनि त्यसपछि मैले चाहिँ के भने शेर्पा दाइलाई, "दाइ, तपाईँ जानु न" भने क्या। अब शेर्पा दाइ हल्का बिचरा, अब शरीर मभन्दा त ऊ त धेरै बलियो हो, तर शरीरले गर्दा हल्का सानो। अनि "No, no, no, you have to come" भने क्या। यसले मार्ने भयो, त्यो भर्खर त्यो बोटल नेक क्रस भएको छ है।
क्रस गरेर सेफ छु भन्ने भएको छ।
अनि त्यहाँबाट फेरि फर्केर आएर उहाँलाई चाहिँ के भन्छ, उहाँलाई सट्ट तानेर, अनि रुइरहेको थियो कि, मर्ने गरेर रुइरहेको थियो। अहिले नरुनु, अहिले क्याम्प 4मा पुगिसकेपछि त्यहाँ गएर मर्ने गरेर रुनु है भने। अनि त्यहाँबाट सेभ गरेर ल्याएँ, ब्याग स्याग बोकेँ, सुइँ सुइँ गयो। क्याम्प 4मा तपाईँको हाम्रो मिङमा डेभिड दाई र रमेश गुरुङ दाई भन्ने हुनुहुन्छ क्या। मिङमा डेभिड दाई त भइहाल्नुभयो, अनि रमेश गुरुङ दाई भन्ने पनि हुनुहुन्छ। उहाँहरू चाहिँ जुस बनाउँदै बसिरहेको रहेछ। अनि मैले चाहिँ क्लाइन्टलाई जिस्काएर ल अब रु भनेर भनेको। त्यसपछि कहाँ रुन्छ, खुसी भएर पुरा त्यहाँ कफी खाने कि चिया खाने कि, बाँच्यो भनेर क्या। त्यो चाहिँ एउटा कमेडी इन्सिडेन्ट भएको थियो मेरो केटुमा चाहिँ।
अनि यो डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ भनेको कति कतिको डिस्टेन्समा हुन्छ? मान्छे सँगै गएको टिम पनि डिस्टेन्स मेन्टेन गरेर हिँड्नु पर्यो?
त्यो चाहिँ यस्तो छ तपाईँको, जस्तै कुनै डिफिकल्ट पार्टहरू छ भने चाहिँ त्यहाँ चाहिँ सिङ्गल नै हिँड्छ। फर इक्जाम्पल बोटल नेक भनौँ अथवा हाम्रो के अरे ब्ल्याक चिम्नी भनौँ, यिनीहरू सेक्सनमा चाहिँ मान्छे सिङ्गल नै हिँड्छ। तर जुन चाहिँ यो पाखाहरू डाँडाहरूको एरियाहरू हुन्छ, त्यहाँ चाहिँ मान्छे सकेसम्म सकभर सँगसँगै हिँड्छ क्या। त्यसमा चाहिँ।
पिकमा पुग्दाखेरिको अनुभूति त्यो खुसीको सीमा हुँदैन। ल म आइपुगेँ भन्ने, म यो सबैभन्दा अग्लो यो चुचुरोमा छु भन्ने देखि लिएर मेरो ल सपना पुरा भयो भन्ने विविध प्रकारका विविध मान्छेका विविध अनुभूतिहरू हुने भए।
राइट।
तर त्यहाँ पुगेर अब फर्किसकिसकेपछि, चाहे त्यो सगरमाथा होस्, चाहे त्यो केटु होस्, चाहे अन्य कुनै हिमालहरू, चुचुरोमा पुगेर फर्किसकिसकेपछि, सेफली फर्किसकिसकेपछि चाहिँ मान्छेलाई के लाग्छ? म बाँचेँ भन्ने लाग्छ कि ओ I did it भन्ने लाग्छ?
त्यो सेकेन्ड अप्सनै हो, I did it भन्ने नै हुन्छ। म बाँचेँ भन्ने त त्यो हुँदै हुँदैन, किनभने त्यहाँ माउन्टेनमा जाने मान्छे त अब अफकोर्स उनीहरूले रिस्क लिएरै गएको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ I think यो माउन्टेन पनि मैले चाहिँ अचिभ गरेँ है भन्ने खालको एउटा छुट्टै फिलिङ्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जति बेला फर्किन्छ नि, तपाईँले चाहिँ कसलाई याद गर्नुभयो? के के कुरा तपाईँको दिमागमा आयो सफलतापूर्वक आरोहण गरेर फर्किसकेपछि, मेबी बेस क्याम्पमा आएपछि?
त्यस्तो साह्रो त
तपाईँलाई के भएन?
नर्मलै अब केटाहरू त्यहाँ अब है
गएँ आएँ टाइपको मात्र भयो कि?
Welcome गरिरहन्छ। अनि पाकिस्तानको कन्टेक्समा चाहिँ तपाईँको त्यो त्यो पटेका सटेका पड्काउने हुन्छ, मालासाला लगाइदिने हुन्छ।
ए अँ।
मेरो दुईजना, एकजना दाई आत्मीयता दाई हुनुहुन्छ हाम्रो लाक्पा डेन्डी भन्ने, अनि अशोक राई त हुनुहुन्न अहिले। अनि उहाँहरू चाहिँ हामीलाई welcome गर्दै बसेको थियो क्या। अनि अशोक राईको कुरा गर्छु म, केटु चढ्नुको मेन रिजन हाम्रो अशोक राई भन्ने साथी हो क्या।
ए।
ऊ चाहिँ अहिले हामीसँग छैन, उहाँ चाहिँ बित्नुभयो। अनि हजुर?
हिमालमै? हिमालमै?
हिमालमा होइन, तपाईँको यो कपनको आगलागी काण्डमा बित्नु भएको थियो क्या अस्ति 22मै।
ए। ओके, सरी। ए।
सो त्यो उसले म एभरेस्ट चढेर आइसकेपछि चाहिँ हामी सँगै पाकिस्तान जाने उस भयो। अनि त्यहाँबाट चाहिँ अशोकले चाहिँ के भन्यो भन्दाखेरि, ल मिङमा सर तपाईँले एभरेस्ट त चढिहाल्यो, एभरेस्ट त जसले पनि चढ्छ आजकल त, अब केटु चढ्नु पऱ्यो, केटु चढ्यो भने चाहिँ मैले तपाईँलाई माने भन्नुभयो क्या। केटु हिमाल त खत्रै छ कि क्या हो, नाम पनि नसुनेको हिमाल है, फर्स्ट टाइम, अब होइन यो नि चढ्छु म भने त्यो अगाडि यो काठमाडौँबाट जाँदाखेरि नै भइरहेको कुरा थियो। अनि त्यहाँबाट अनि समिट गरेर फर्किँदाखेरि त ठ्याक्कै अब उसले भने जस्तै ल मैले माने तपाईँलाई भनेर मालासाला लिएर कोक सोक, अब कोक चाहिँ एकदम हामी थर्स्टी हुन्छ क्या, त्यो अक्सिजन धेरै खाएर त्यो घाँटी प्याक प्याक हुन्छ नि त।
ए अँ, प्याक प्याक भएको हुन्छ।
अनि त्यसपछि कोक सोक लिएर बसेर हाम्रो गीत सित बजाउने होइन, रमाइलो हुन्छ। त्यति बेला अब मैले के गरेँ कसो गरेँ, अब अहिले यसो हेर्दाखेरि फर्केर हेर्दाखेरि चाहिँ अब एउटा राम्रो सपना जस्तो फिल हुन्छ। तर फेरि त्यहीँ जाँदाखेरि फेरि डिफ्रेन्ट च्यालेन्ज हुन्छ क्या, नेक्स्ट टाइम अर्कै च्यालेन्ज हुन्छ। त्यहाँ वेदर च्यालेन्ज होला अथवा हेल्थ इस्यु होला अथवा केही न केही टेक्निकल प्रब्लम्सहरू होला है। त्यो भएर माउन्टेनमा चाहिँ एभ्री टाइम सेम कुरा चाहिँ हुँदैन, एभ्री टाइम के भन्छ डिफ्रेन्ट कुराहरू भइरहेको हुन्छ।
त्यही त, अब त्यो तल आइसकिसकेपछि त मान्छेले विविध कुराहरू त्यो पुगेर आएको चिजहरू सबै कुराहरू याद आउँदाखेरि त त्यो डिफिकल्टिजहरू जति पनि हुन्छ नि, त्यो चिजहरू याद गरेर ओ है भन्ने हुन्छ नि त कहिलेकाहीँ त, होइन?
राइट राइट, हो हो हो,
जस्तो कि अब हामीलाई नै पनि कहिलेकाहीँ सर्किटवाला हाइकिङ गऱ्यो भनेदेखि एकदम एउटा हाइकिङ गरेका थियौँ, 20 किलोमिटर हिँडेका थियौँ।
राइट राइट,
तल पुगेपछि यति चाहिँ आमामामा यत्रो हिँड्यो, पछाडि फर्केर हेऱ्यो, त्यहाँबाट यत्रो ठुलो चाहिँ नि चन्द्रागिरीको डाँडादेखि लिएर उता के भन्छ यो भस्मासुर भन्ने ठाउँदेखि लिएर चन्द्रागिरी हुँदै माता तीर्थ ठुलो सर्किट कि एकदमै त्यत्रो ओ भनेर त्यो पछाडि फर्केर अनि एकछिन त हामी हेरेर बसेका थियौँ है, त्यहाँबाट त्यहाँ पुग्यौँ भनेर भनेको त्यो कस्तो खुसी भएको हुन्छ नि त, त्यति त्यो त एकदम नर्मल भयो नि त।
हजुर, ओके, ए हजुर,
तर पनि त्यो तपाईँहरूले चाहिँ त्यसरी फर्केर हेर्ने चाहिँ हुन्छ कि हुँदैन तल आइसकिसकेपछि?
मैले अन्नपूर्ण हिमालमा गरेको थिएँ।
हो?
हजुर, अन्नपूर्णमा थर्ड समिट,
अन्नपूर्ण चाहिँ हजुरको थर्ड समिट भनेको पहिला माउन्ट एभरेस्ट, त्यसपछि माउन्ट केटु अनि माउन्ट अन्नपूर्ण।
माउन्ट केटु अनि माउन्ट अन्नपूर्ण। हजुर, त्यो अन्नपूर्ण त एकदमै गाह्रो भयो भनौँ न, धेरै नै गाह्रो माउन्टेन हो।
ओके, अन्नपूर्णको एक्सपिरियन्स पनि भनिदिनुहोस् न।
केटु मैले अब त्यो केटु चढेर घमण्ड गरेर भनेको होइन कि अन्नपूर्ण चाहिँ इटसेल्फ नै एकदमै गाह्रो माउन्टेन छ क्या केटुभन्दा पनि है।
केटु भन्दा पनि?
अनि टेक्निकल्ली पनि गाह्रो छ, रिस्क पनि छ है, रिस्क सेक्सनहरू पनि धेरै छ त्यहाँनिर।
ए,
अनि त्यो भएर पनि होला मलाई अन्नपूर्ण चाहिँ गाह्रो लागेको।
के के छ?
तपाईँको अब त्यहाँनिर आइसी पार्टहरू धेरै छ भनौँ है। अनि तपाईँको समिट पनि एकदमै टाढा छ, क्याम्पोदेखि त धेरै नै टाढा छ भनौँ न।
ए।
अनि तपाईँको फर्केर आउँदाखेरि पनि त्यत्तिकै रिस्क फ्याक्टरहरू धेरै छ। तपाईँको अब एभरेस्टमै गयो भने तपाईँ आफ्नो दिनै आएको छ भने त मान्छे जहाँ जाँदा पनि ढलिहाल्छ, त्यो त भन्नै पर्दैन। तर एभरेस्टमा त तपाईँको खुम्बु आइसफल तरिसकेपछि त 100% चान्स छ नि त माथि एभरेस्ट गएर फर्किने।
पुग्ने,
फेरि फर्किँदाखेरि त्यही खुम्बु आइसफल पार्ट त हो, त्यहाँ नि सेफली आयो भने त बेस क्याम्प आयो भने त तपाईँ त सकुशल आइपुग्नु भयो।
सक्यो।
तर अन्नपूर्णको सिनेरियोमा चाहिँ तपाईँको रकी पार्ट भयो, सबै मिक्स छ क्या। तपाईँको आइसी पार्ट भयो होइन, खुम्बु आइसफल जस्तो पार्टहरू पनि छ त्यहाँ, सिराकहरू सबै झरेर आउने खालको सिराकहरू पनि छ त्यहाँ। सँगसँगै रकी पार्ट तपाईँको रक गुडेर आउने सक्ने त्यो ठाउँहरू धेरै छ। अनि तपाईँको स्टिप पार्टहरू धेरै छ, अनि एभलान्स आइरहने पार्टहरू पनि धेरै छ। तपाईँ क्याम्प 2देखि क्याम्प 3 पुग्दाखेरि त्यहाँनिर एभलान्स अब रिसेन्टली अस्ति 2024मा पनि त्यहाँनिर क्याजुअलिटिज भयो है, एक दुईजना शेर्पा दाजुभाइहरूले आफ्नो ज्यान पनि गुमाउनु भयो। अनि त्यो भएर रिस्की छ। अनि त्यो भएर पनि म त फर्किँदाखेरि अब चाहिँ पुग्यो यो माउन्टेन चाहिँ भनेर ढोकेरै आएको छ क्या एकचोटि फर्केर, ठ्याक्कै अब माउन्टेनलाई हेरेर ल है भनेर चट्ट फर्केर आएछ क्या त्यति बेला चाहिँ।
ए, त्यो चाहिँ त्यो एकदम धेरै डिफिकल्टिजहरू भनेको नर्मली मैले सुनेको चाहिँ केटु एकदम डिफिकल्टी छ, केटु चढ्न गाह्रो छ, सबैभन्दा गाह्रो भनेकै केटु हो भन्ने सुनिरहेको थिएँ।
त्यही हो।
भनेपछि त्योभन्दा पनि गाह्रो भनेपछि त अन्नपूर्ण समिट गर्ने चाहिँ हिम्मत कमै मान्छेले गर्छन्।
प्रायः कमै मान्छेले अन्नपूर्ण समिट गरिरहेको हुन्छ। रेसियोहरू हेऱ्यो भने पनि लाइक मोर लाइक यो एक्सपिरियन्स चाहिँ हाम्रो 14 पिक्स गर्ने दाजुभाइहरूले भोगेको हुनुपर्छ है। सायद मैले अरू धौलागिरी, यो कञ्चनजङ्घाहरू नचढेर पनि होला।
नचढेको भएर।
सायद अब भोलि म धौलागिरी गएँ अथवा कञ्चनजङ्घा हिमाल चढ्न गएँ भने त मलाई सायद कञ्चनजङ्घा पनि त डिफिकल्ट लाग्न सक्छ। तर मेरो कन्टेक्समा चाहिँ अन्नपूर्ण चाहिँ अहिलेसम्मको सबभन्दा गाह्रो हिमाल चाहिँ मलाई लागेको भनौँ न।
अन्नपूर्ण चाहिँ।
हजुर, अन्नपूर्ण।
त्यसपछि तपाईँ मनास्लु।
मनासलु। हजुर।
मनास्लु चाहिँ कस्तो छ, सजिलै छ?
ठिकै छ, बिगिनर्स माउन्टेन भन्छ त्यसलाई।
ए।
त्यो चाहिँ तपाईँको अब इजी भन्दा पनि इजी कसरी भन्नु है, 22मा हाम्रो त्यहाँनिर अब एउटा मात्र रेकर्ड हो कि तपाईँको 100मा 5%, 2देखि 5% मान्छेले चढ्यो होला त्यति बेला। 2012मा पनि सेम भएको थियो है। त्यो चाहिँ माउन्टेन त मैले अघि नै भनिहालेँ अलरेडी नै, 6000 होस् अथवा 8000 होस्, त्यो त अलमोस्ट गाह्रो नै हुन्छ। माउन्टेन भन्ने बित्तिकै त एक्सपिडिसन हो, त्यो त धेरै नै गाह्रो हुन्छ। सो त्यो भएर 8000 चाहिँ किन बिगिनर माउन्टेन भनेको भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ रिस्क फ्याक्टरहरू चाहिँ अलिक कम छ।
मनास्लुमा चाहिँ।
त्यहाँनिर मनासलुमा चाहिँ तपाईँको चाहिँ इजी समिट पनि छ है, त्यस्तो गाह्रो छैन। तपाईँ चाहिँ फिजिकल्ली फिट हुनु पऱ्यो, तपाईँलाई बेसिक ट्रेनिङहरू थाहा हुनु पऱ्यो, कसरी हिँड्ने है, अनि तपाईँको बडी सेपहरू राम्रो हुनु पऱ्यो है, मेन्टली तपाईँ प्रिपेयर हुनु पऱ्यो। त्यति भएपछि चाहिँ तपाईँ मनासलु इजिली चढ्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ अब माउन्टेनरहरूले चाहिँ जति पनि हाम्रो बाहिरको क्लाइन्टहरू हुनुहुन्छ, विदेशी क्लाइन्टहरू, उनीहरूले चाहिँ एभरेस्ट र K2 try गर्नुभन्दा अगाडि चाहिँ तपाईँको माउन्ट मनासलु ट्राई गर्छ क्या।
ए, अघिदेखि हामीले मेन्टली प्रिपेयर हुनु पऱ्यो, मेन्टली प्रिपेयर हुनु पऱ्यो भनेर भनिरहेछौँ है। यसमा मैले सोध्न मन लागिहाल्यो, मेन्टली चाहिँ कस्तो कस्तो खाले प्रिपेरेसन चाहिन्छ मेन्टली चाहिँ? फिजिकल्ली त फिट हुन पर्ला, अलिकति हिँड्न सक्ने हिसाबको, आफ्नो सम्पूर्ण हेल्थको ख्याल गर्न पर्ला। हुन त कसले हो, हिमालमा गएर एकदम चुरोट खाँदै हुनुहुन्थ्यो।
हो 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 हो।
क्या ड्यासिङ लागिरहेको थियो। ठिक छ, यो मैले जस्ट भनेको, मैले एउटा भिडियो देखिरहेको थिएँ अस्ति नै, याद आयो अहिले। भन्न खोजेको, मेन्टली चाहिँ कस्तो खाले प्रिपेरेसन चाहिन्छ अथवा के सोच्नुपर्छ दिमागले चाहिँ?
राइट, अब फियर भन्ने कुरा त सबैसँग हुन्छ है, तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब हामीले दिमागले धेरै कुराहरू सोचिरहेको हुन्छ क्या। लाइक हामी फोकस भएपछि चाहिँ ओके, म फोकस छु, म चाहिँ यो गरेरै देखाउँछु, एउटा प्रिपरेसन हुन्छ नि। हाम्रो पुरा त्यो दिमागमा चलिरहेको कुराहरूलाई एउटा डिस्टर्बेन्सहरू हुन्छ, कतिपय कुराहरू सुनिन्छ। तपाईँलाई पनि अब माउन्टेनमा यो चाहिँ मान्छे मऱ्यो अरे, यो भयो अरे होइन, म पनि गयो भने मर्ने हो कि, त्यो डिस्टर्बेन्सहरू धेरै हुन्छ। अनि तपाईँको ड्रिम, अचिभमेन्ट, गोल भनेको त सबै यहीँ हुन्छ नि त होइन। अनि त्यसपछि बल्ल आएर मनमा लागिसकेपछि ओके, अब चाहिँ गर्नुपर्छ है भन्ने हुन्छ नि त। सो हजुरमा चाहिँ त्यो डिस्टर्बेन्सहरू चाहिँ हुनु भएन। हजुरले चाहिँ के भन्छ, एउटा माउन्टेन चढ्ने हो भने चाहिँ हजुर चाहिँ यो साइडको डिस्टर्बेन्सहरूलाई चाहिँ टोटली इग्नोर गरेर आफ्नो ड्रिममा चाहिँ फोकस हुनुपर्छ।
अब यो चारवटा समिटहरू तपाईँले पार गरिसकिसकेपछि अब चाहिँ के छ तपाईँको, कता कुन चाहिँ हिमाल चाहिँ चढ्न पाए हुन्थ्यो भन्ने छ?
मेबी इन फ्युचर अब योपालि भयो भने कुनै माउन्टेन भयो भने चाहिँ चढ्नु पर्ला भन्ने चाहिँ मैले सोच गरिरहेको छु।
तपाईँले एक्ट फिल्म्स भन्ने एउटा प्रडक्सन हाउस रन गर्नुहुन्छ र त्यसैबाट काम गरिरहनु भएको छ तपाईँले।
राइट राइट
र यो सबै समिटहरू चाहिँ तपाईँ एज अ सिनेमेटोग्राफर जानुभयो, सबै हिमालहरू चाहिँ सिनेमेटोग्राफरको रूपमा क्लाइन्टले तपाईँलाई हायर गरेर लिएर जानुभयो।
हजुर हजुर
ओके, अब यो एज अ सिनेमाटोग्राफर चाहिँ कतिको मुस्किल काम हो? अब नर्मल्ली एउटा हिमाल चढ्ने कुरा छँदैछ, तर क्यामेरा बोकेर यो खिचेर ड्रोन उडा होइन, त्यसै पनि खिच्ने कामहरू गाह्रो नै चिज हो। मान्छेलाई देख्दाखेरि सजिलो लाग्छ, यसो क्यामेरा अन गर, यसो तेर्स्या भने जस्तो लाग्छ। म आफै पनि 10 इयर्सदेखि प्रडक्सनमै छु, यो क्यामेराकै अगाडि पछाडि छु होइन। त्यस कारणले गर्दा क्यामेराको काम गाह्रो काम हो, हरेक एङ्गलबाट कति चिजहरू मिलाउन पर्छ होइन। त्यो हिमालहरू खिच्न अथवा हिमालहरूमा खिच्न आफू पनि त्यो सब्मिट गर्नुपर्ने स्ट्रगल छँदैछ, साइड बाई त्यो गर्दै गर्दाखेरि पनि खिच्ने अघि पनि निम्स दाइले ए भाइ अब रुन छोडेर खिच न भने जस्तो होइन। अब त्यस्तो त्यस्तो के के स्ट्रगलको फ्याक्टरहरू चाहिँ के के हुन्छ यो हिमालहरूमा खिच्नलाई?
फर्स्ट त अब एउटा वेदर नै भइहाल्यो है। अनि त्यसपछि हामीले च्यालेन्जिङ फ्याक्टरहरू भनेको चाहिँ अब हामीले सकेसम्म धेरै फुटेज खिच्ने नै हुन्छ जहिले पनि। रियल एडभेन्चरको चाहिँ अब त्यहाँनिर एक्सन हुँदैन है, कट हुँदैन, त्यहाँ त अब जे भइरहेछ त्यो नै खिच्ने हो, डकुमेन्ट गर्ने हो। सो त्यो भएर त्यो खिच्दाखेरि चाहिँ हामीले कतिपय उसमा चाहिँ पोइन्टमा चाहिँ ब्याट्रीहरू चाहिँ सेभ गर्नुपर्ने हुन्छ क्या। सो मैले फर्स्ट रुटमा जाँदाखेरि चाहिँ लगभग मैले 8-9वटा ब्याट्रीहरू लगेको थिएँ है, जुन चाहिँ अब तपाईँको अब त्यो आइडिया भएन क्या, ब्याट्री त त्यो ड्रेन भएर तपाईँको त्यो पुरै ऊ हुन्छ नि त, लो भइसकेको हुन्छ नि त। मैले त्यो चाहिँ अलिकति केयर गरेको थिएन, तर पछि त्यो क्यामेरामा ब्याट्री हाल्दाखेरि ब्याट्री छैन होइन, फुलै ल्याएको थिएँ, हाफै सकिन्छ त्यो टाइपको भएको थियो क्या। त्यो फर्स्ट एक्सपिरियन्स मेरो।
ए ओके।
अनि त्यहाँबाट चाहिँ तपाईँको फर्स्ट डिफिकल्टिज चाहिँ त्यहाँनिर हुन्छ, तपाईँले ब्याट्री कसरी सेभ गर्ने है। अब कोही कुनै कुनै मेमोरी कार्डहरू चाहिँ अब हामीले यहाँबाट अब स्पेसली नेपालको कन्टेक्समा चाहिँ बाहिर चाहिँ अब खैरेहरूले त जेन्युन सामान नै किनिरहेको हुन्छ, त्यो जेन्युन सामानमै इन्भेस्ट गरिरहेको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ अब ब्याट्रीहरू सोनीको ब्याट्रीहरू हुन्छ नि त, कति महँगो छ नि त, अहिले त झन् बढिसक्यो, अब मेन त कार्डकै प्राइस बढिसक्यो है। अनि अब महँगै भयो भने त्यो चाहिन्छ भन्ने त्यो हामीलाई अझै पनि कतिपय भिडियोग्राफर फोटोग्राफर भाइहरूलाई त्यो थाहा छैन। तर म चाहिँ के भन्छु भने त्यो चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ जस्तै अब क्यामेरालाई 3-4 लाख हालेछ, लेन्सलाई पनि अब केही नभने नि 1.5-2 लाख हालेछ, तर ब्याट्रीमा आएर हामी कहिलेकाहीँ कन्जुसाइ गर्ने जस्तो, मेमोरीमा आएर कन्जुसाइ गर्ने जस्तो है। अनि त्यो भयो भने चाहिँ तपाईँको क्यामेरा बडीलाई नै दुःख हुने हो क्या, किनभने नर्मल मेमोरी हाम्रो अब जस्तै राम्रो चिपलाई हामीले राख्यो भने बडीले त्यसरी नै फङ्सन गर्छ। अब तपाईँले नराम्रो चिप राख्नुभयो भने त बडीलाई त त्यति नै गाह्रो हुन्छ नि त, यो मेमोरी कार्ड कुन हो, लाइक अब त्यो एउटा नर्मल भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो जुन नर्मली फङ्सन हुने हो त्यो बडी चाहिँ त्यो बडी त्यसरी फङ्सन गर्दैन क्या त्यो मेमोरी कार्डले पनि। सो त्यो इस्यु पनि भएको थियो पहिला। अब दाइहरूको टिममा त्यो क्यामेराम्यानहरू पनि गोराको बच्चाहरू पनि हुनुहुन्थ्यो, तर त्यति बेला चाहिँ अब प्रोडक्सनको इक्विपमेन्टहरूको बारेमा त्यति नलेज नभएको भनौँ न। त्यसपछि चाहिँ अब होइन यो ब्याट्रीहरू त हुँदैन, यो डुप्लिकेट ब्याट्री हो, यो हुँदैन, यसले चाहिँ बर्डलाई एफेक्ट गर्छ, सँगसँगै त्यो अल्टिट्युडमा त ब्याट्री पनि त ड्युरेबल हुनु पऱ्यो। त्यो भएर ब्याट्री च्यालेन्जेस धेरै हुन्छ, मेमोरी कार्ड च्यालेन्जेस धेरै हुन्छ। अर्को सबभन्दा गाह्रो कुरा भनेको चाहिँ हामी अब चढ्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले क्यामेरा मात्र बोकेको हुँदैन, हामीले अब आफ्नोलाई चाहिने लुगाहरू, डाउन सुट्सहरू, म्याट्रिसहरू, तपाईँको हेलमेट भयो, क्राम्पन भयो, तपाईँको हार्नेसहरू भयो होइन, क्याराबिनर्सहरू भयो, तिनीहरू सबै बोकेको हुन्छ। त्यो बोक्दाखेरि नै अलमोस्ट तपाईँको 8 देखि 9 केजी त त्यत्तिकै हुन्छ अटोमेटिकली।
वेट्सहरू नै, गियर्सहरू।
त्यसको वेट मात्र। अब त्यसमा हामीले ड्रोन एड गरौँ, ड्रोनको अब 4-5वटा ब्याट्री होला त्यो पनि एड गरौँ, ड्रोनको चार्जर होला, क्यामेराको ब्याट्रिजहरू छ, अनि क्यामेराको पनि तपाईँको बडी लेन्सहरूदेखि लिएर अनि माथि माउन्टेनमा चाहिँ तपाईँको के भन्छ हामीले युज गर्ने नर्मल लेन्स भनेको 24-105 र 24-70 लेन्स नै हो, किनभने त्यहाँ त अब फिक्स लेन्सहरू हामीले त्यति युजै गर्दैन भन्दा नि भयो। अनि त्यो सामानले अलमोस्ट अलरेडी हामीलाई कति नियरली 14-15 केजी त बनाइसकेको हुन्छ है। त्यो बनाइसकेपछि फेरि आफूले भारी त्यो वान स्पोर्ट जुत्ता लाउनु पऱ्यो है, त्यो एउटा वेटले गर्दाखेरि पनि हामीलाई अलिकति च्यालेन्जिङ हुन्छ। सँगसँगै हामीले सेफ्टीमा पनि ध्यान दिनुपर्छ, किनभने हामी जहाँ पाए त्यहीँ गएर कुदेर फिल्मिङ गऱ्यो भने त भोलि हामी आफै सेफ छैन भने त त्यो जे पनि हुनसक्छ नि त। भोलि अब त्यो खाल्टोमा ठ्याक्कै परेर लडिहाल्यो भने त सेफ त छैन त्यहाँ। त्यो भएर आफू फर्स्टमा चाहिँ सेफ्टीलाई एकदमै ध्यान दिनुपर्छ। सेफ्टी कता नगर्ने हो, सेफ्टी नगरेर पछि चाहिँ आफू चाहिँ फिल्मिङ गर्ने, त्यो एउटा पाटोहरू च्यालेन्जिङ छ। अनि वेदरहरू भइहाल्यो।
त्यो चिसोले गर्दाखेरि क्यामेरालाई इफेक्ट गर्छ कि गर्दैन? जस्तो तातोतिर हामीले अब तातोतिर सुट गर्छौँ, चिसोतिर सुट गरेको एक्सपिरियन्स छैन मलाई। तातोतिर सुट गर्दाखेरि चाहिँ क्यामेरा तातिएर त्यो रोल नहुने, एकछिन त्यसलाई चिसो बनाउनलाई समय लाग्ने, त्यस्तो समस्याहरू नेपालगञ्ज यता के अरे तराईका क्षेत्रहरूमा सुट गर्दाखेरि त्यस्तो प्रब्लम्सहरू बोक्छौँ। अब तपाईँको चिसोमा चाहिँ कस्तो हुन्छ त्यो त्यस्तो तापक्रमको चिजमा चाहिँ?
चिसोमा मैले पहिला चाहिँ तपाईँको क्याननको क्यामेरा युज गरेको थिएँ। मेरो फर्स्ट क्यामेरा नै एटिडी हो।
ए हो, क्यानन एटिडी।
क्यानन एटिडी। अनि ड्रोन चाहिँ तपाईँको म्याभिक प्रो थियो त्यति बेला मेरो। त्यति बेला चाहिँ तपाईँको त्यो चलाउँदाखेरि ठिकै लागेको थियो। अब त्यति बेला म माउन्टेनियरिङ पनि गर्दैन थियो। त्यसपछि 2017-18मा मैले छिटै ट्रान्सफर्म भइहालेँ, म सोनीमा झरिहालेँ। अनि त्यसपछि सोनी चलाउन थालेपछि चाहिँ छुट्टै एउटा फिल आउन थाल्यो। अनि अहिले पनि माउन्टेनमा मेरो जति पनि क्यामेरा छ, त्यो सबै सोनी नै छ। सो सोनीको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ भनौँ न। माउन्टेनमा पनि, चिसोमा पनि। चिसोमा पनि तपाईँको माउन्टेन त्यो अफ हुने हुँदैन तपाईँ।
त्यो तापक्रम मेन्टेन भइरहेको छ।
मजाले। तपाईँको जस्तै क्याम्प टूमा हामीले अब कहिलेकाहीँ नाइट टाइम ल्याप्स हान्छ, रातभरि अब टेन्ट बाहिरै छोडिरहेको हुन्छ, त्यही पनि त्यो के भन्छ, त्यो बिग्रिने हुँदैन, त्यस्तो हुँदैन क्या। बोर्डले राम्रो काम गरिरहेको हुन्छ। सो अरू क्यामेराको कन्टेक्समा चाहिँ अस्ति नर्थ चाइनामा युज गर्दाखेरि चाहिँ मैले क्यानन R5 use गरेको थिएँ। त्यति बेला त्यो क्यामेराको चाहिँ तपाईँको छिट्टो ब्याट्री जाने कि। अनि त्यो भएर सायद माउन्टेनमा चाहिँ मलाई जहाँसम्म लाग्छ, सोनीको चाहिँ बेस्ट पर्फर्मेन्स छ।
सोनीको बेस्ट पर्फर्मेन्स छ। तपाईँको विज्ञता चाहिँ भिडियोग्राफीमा हो कि फोटोग्राफीमा बेसी हो?
भिडियोग्राफी भन्छु म आफूलाई, भिडियोग्राफी नै हो।
त्यो अब त्यहाँ ड्रोन उडाउनु पऱ्यो भने चाहिँ कुनै क्याम्पमा जाने, क्याम्पमा बसेर अनि बल्ल उडाउने?
हेरी हेरी हुन्छ। तपाईँ बेस क्याम्पमा उडाइरहनु, सरी, क्याम्प 1 क्याम्प 2मा उडाइरहनु भएको छ भने अब बस्दाखेरि उडाइरहनु भएको छ कि हिँड्दाखेरि उडाइरहनु भएको छ। जस्तै मलाई कुनै सिनारियो मन पऱ्यो, तपाईँको वेदर पनि दामी छ, इन्भाइरोमेन्ट पनि पर्फेक्ट छ, अब मलाई ड्रोन उडाउनु मन लाग्यो भने स्टिप पार्टमा पनि उडाइरहेको हुन्छ। तपाईँको एउटा एक्सपिरियन्स त हो। अब जो पायो त्यसले त उडाउनु सक्दैन, अफकोर्स उडाउनै सक्दैन, होइन? त्यसलाई हातमै ल्यान्ड गर्नु पऱ्यो, हातैबाट उडाउनु पऱ्यो है। अनि त्यही अनुसार अब कम्पोजिसनहरू मिलाएर एउटा एपिक सटहरू निकाल्नु पऱ्यो है। त्यो भएर एउटा निश्चित ठाउँ भन्ने चाहिँ हुँदैन, क्याम्पबाटै उडाउनुपर्छ भन्ने चाहिँ हुँदैन। आफूलाई जति बेला जुन ठाउँबाट इजी लाग्यो, जुन ठाउँबाट अब चाहिँ उडाउनुपर्छ है भन्ने टाइपको फिल भयो, त्यहीँबाट उडाउने हो।
शशाङ्क, केही सोध्नुपर्छ क्याम्प फोटोग्राफीको एङ्गलबाट हिमालको चिजमा?
राइट। सो यो चाहिँ मोर लाइक भाइले क्वेसन गरेको एकदमै राइट छ।
लेन्सहरूमा हिउँ कतिको जम्छ
लेन्सहरूमा। सो हामीले बेसिकली माथि माउन्टेनमा जाँदाखेरि चाहिँ प्रायः जसो एनडी फिल्टरहरू युज गरिरहेको हुन्छ है। अनि त्यहाँनिर लेन्सहरू चेन्ज पनि त्यति हामीले गर्दै गर्दैनौँ भनौँ न, 100% नै गर्दैन। तर अब कसैले प्राइम लेन्सहरू बोकेर गइरहेछ होइन, उसलाई दामी दामी फोटोहरू, फोटोग्राफीहरू खिच्न मन लाग्यो भने चाहिँ त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। फेरि त्यहाँनिर गर्दाखेरि तपाईँको लेन्समा मात्र नभएर भित्र बडीमा नै तपाईँको त्यो बाफिन्छ क्या, त्यो फगहरू छिर्न सक्छ। त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने हामीसँग किट हुँदैन पहिलो कुरा त है, किट बोकेको हुँदैन। अब कुनै कुनै फोटोग्राफरहरूले त बोकेको हुन्छ। अनि त्यो सँगसँगै अब त्यो एउटा सेक्सन चाहिँ कस्तो हुन्छ नि, हामी कहिलेकाहीँ अब माउन्टेनमा टाइम ल्याप्समा छोडिराखेछ भने पनि बेलुका अब उठेर 2-3 बजे भए पनि बिहान उठेर क्यामेरालाई ल्याएर फेरि तपाईँको के भन्छ टेन्टभित्रै राखेर आफूसँगै क्यामेरालाई पनि बच्चा जसरी सुताइदिने हो कि। सो त्यो भएर फगको सेक्सन चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले क्यामेरा उठाएर त्यो लेन्स चेन्ज गरेछ अथवा टेन्टभित्र बसेर चाहिँ केही पानी बसालिरहेछ, यताउता केही गरिरहेछ भने त्यो सेक्सनमा चाहिँ पर्न सक्छ। तर लेन्सको बाहिरैपट्टि चाहिँ पर्ने सम्भावना चाहिँ कम हुन्छ, किनभने हामीले एनडी फिल्टरहरू युज गरिरहेको हुन्छ।
पिकमा चाहिँ समय कति हुन्छ तपाईँहरूसँग? किनकि अब यो मैले खास सिनेमेटोग्राफीकै एङ्गलबाट, किनकि खिच्ने काम भनेको त्यो अलिकति टाइम लाग्ने चिज पनि हो, त्यसको सेटिङदेखि लिएर एभ्रिथिङ, घाम आएको छ कि घाम छैन कि कम छ कि त्यो अनुसारको त्यहाँ एक्सपोजरदेखि लिएर केल्भिनदेखि लिएर के के मिलाउन पर्छ होइन, त्यो धेरै चिजहरू मिलाउन पर्ने भएको भएर त्यो समय अभाव त हुन्छ होला, फास्ट वर्क गर्न पर्ने होइन?
हाम्रो काठमाडौँमा सुट गरे जस्तै अब हाम्रो म्युजिक भिडियो, सर्ट मुभीहरू सुट गरेको जस्तै चाहिँ अलिकति हुँदैन।
हुँदै हुँदैन।
त्यहाँ चाहिँ तपाईँको एक्सपिडिसनमा गइसकेपछि चाहिँ अब क्लाइन्टलाई रोक बस भन्न अलिकति गाह्रै हुन्छ है। उनीहरू आफ्नो फेजमा गइरहेको हुन्छ। अनि उनीहरू सँगसँगै अब एज एन भिडियोग्राफर हामी चाहिँ अगाडि कुदेर खिच्ने हो कि पछाडि बसेर खिच्ने हो कि ऊ चढिराख्दा खिच्ने हो कि ऊ झरिराख्दा खिच्ने हो कि, हामी अलरेडी माइन्ड मेकअप हुनुपर्छ है। अनि हाम्रो क्लाइन्टहरू अगाडि गइरहेछ भने ओके, ड्रोन सटको पर्सपेक्टिभहरू पनि धेरै हुन्छ नि त। हामीले उडाउँदाखेरि कति बेला उडाउने, कति बेला नउडाउने भन्ने हुन्छ। सो हामीले ड्रोन उडाउँदै गर्दाखेरि क्लाइन्टलाई अब पर्खिरहेको, म आउँछु भन्न पनि मिल्दैन, किनभने उनीहरूको फेज हुन्छ नि त, एउटा फेजमा गइरहेको हुन्छ, बिस्तारै स्पिडमा गइरहेको हुन्छ। हामीले चाहिँ के गर्छ, ठ्याक्क कि क्लाइन्टभन्दा अगाडि जानु पऱ्यो कि क्लाइन्टभन्दा पछाडि बस्नु पऱ्यो, मजाले बस्ने, ड्रोन निकाल्ने, तर फास्ट चाहिँ हुनुपर्छ है हामी। किनभने यहाँ उडाउँदाखेरि चाहिँ नर्मलमा बसेर होम पोइन्ट अपडेट भएर बल्ल ड्रोन उडाइरहेको हुन्छ। तर त्यहाँ त हुँदैन फेरि। त्यहाँ त हामी चाहिँ प्रायः मेरो कन्टेक्समा चाहिँ मैले चाहिँ प्रायः स्पोर्ट मोडमै चलाइरहेको हुन्छ। सो ड्रोन उडाउँदाखेरि चाहिँ सरर उडाइहालेँ, स्याट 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 आफूलाई चाहिने सटहरू खिच्यो। लाइक त्यहाँको our, flying our भनेको, फ्लाइङ मिनेट भनेको तपाईँको 10 to 15 minute हो। 10 to 15 मिनटभित्र आफूलाई चाहिने सटहरू ढ्याक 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 हान्यो। अनि ब्याट्री पनि तपाईँको बचाउनु पऱ्यो फेरि। अब चारैवटा ब्याट्री तपाईँले एउटै सेक्सनमा सकाउनु हो भने माथि के खिच्ने? समय नै भएन, तपाईँको ब्याट्री नै भएन भनेपछि त ड्रोनै नउड्ने भयो। सो त्यो भएर त्यो क्यालकुलेसन पनि गर्न एकदमै जरुरत छ। जस्तै तपाईँ खुम्बु आइसफलमा म ओके, यो खुम्बु आइसफलमा म एउटा ब्याट्री सकाइदिन्छु, खुम्बु आइसफलको प्रपर सट चाहिँ मलाई यति सट चाहिँ एउटा ब्याट्रीले पुग्छ। त्यसपछि क्याम्प टूमा एउटा सट होला, त्यहाँ म एउटा ब्याट्री सकाउँछु। क्याम्प थ्रीमा एउटा होला, होइन, क्याम्प थ्रीदेखि क्याम्प फोरमा एउटा होला। त्यसपछि क्याम्प समिटमा गएपछि एउटा ब्याट्री होला। चारवटा ब्याट्री हुन्छ हामीसँग अथवा पाँचवटा, छवटा। अब धेरै इन्भेस्टमेन्ट गर्ने धेरै धनी सिनेमाटोग्राफरहरूले त टन्नै ब्याट्री बोकेको हुन्छ। सो त्यो भएर प्रब्लम हुँदैन। तर हामी चाहिँ एकदम कन्सियस हुनुपर्छ, हामी कहाँनिर के युज गर्दैछ भनेर। अनि त्यसपछि ड्रोन उडाइसकेपछि चाहिँ फेरि क्लाइन्ट भेटाउनु जानु पऱ्यो, प्याक स्याक गर्नु पऱ्यो, ठ्याक ठ्याक प्याक गऱ्यो, ड्रोन उडाएर प्याक स्याक गऱ्यो। त्यसपछि क्लाइन्ट कहाँ पुगिरहेछ हेर्नु पऱ्यो। त्यही अनि त्यो फेजमा चाहिँ अनि क्लाइन्टको फेज समाउन जानु पऱ्यो फेरि। अनि त्यसपछि अगाडिबाट खिच्ने हो कि त्यस्तो हुन्छ।
ओके, जस्तो अब नर्मल्ली हिँड्ने कुरामा एउटा स्पिडमा हिँडिरहेछ र त्यो मान्छे हिँड्दै नर्मल्ली हिँड्दाखेरि पनि त्यो हामी 2 मिनट, 3 मिनट, 5 मिनट त्यहाँ रेस्ट गऱ्यो भनेदेखि अब त्यहाँबाट हिँड्नलाई फेरि कस्तो गाह्रो हुन्छ। त्यो हिँडाइको स्पिडहरू चाहिँ कसरी मेन्टेन गर्नुपर्छ? एकदम कन्टिन्यू हिँडिराख्ने, बडीलाई चलाइराख्ने हो कि अथवा त्यो बिचमा एकछिन बसिदिन्छु नि त भन्न पाइन्छ कि पाइन्न?
अब माउन्टेनमा चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको टिमको डिसिजनलाई चाहिँ प्रायोरिटी दिन्छ। किनभने अब टिम एउटा फेजमा हिँडिरहेछ भने अब तपाईँ जुन चाहिँ यो कथा सुन्नुभयो होला नि, यो कछुवा र खरायोको, होइन, लास्टमा कछुवाले जित्छ नि त। हो, त्यो भएर फेज चाहिँ पक्रिनु पऱ्यो। आफ्नो एउटा हिँड्ने स्टेपहरू हुन्छ नि, स्पिड चाहिँ समाउनु पऱ्यो।
स्पिड चाहिँ
म ताकि बबाल मसँग एनर्जी छ, भर्खर खाजा खाएको, हानिदिउँ न त भनेर कुदेर मात्र हुँदैन।
हानिदिउँ न त भनेर हुँदैन।
त्यहाँ कुद्दाखेरि पनि अब आफू मात्र कुदाएछ कि टिम कुदाएछ पनि हेर्नुपर्छ। टिम कुदिरहेछ भने आफू पनि कुद्नु पऱ्यो, होइन? अनि बेसिकली चढ्दाखेरि चाहिँ टिमको फेजमा चढ्नुपर्छ, झर्दाखेरि चाहिँ आफू आफू सेफ भएर झर्छ क्या। सो झर्दाखेरि चाहिँ टिमको फेज भन्ने हुँदैन।
ए हो?
त्यहाँ चाहिँ शेर्पा र क्लाइन्ट चाहिँ अब उसको, जस्तै मेरो क्लाइन्ट कोही छ भने उसलाई चाहिँ मैले सेफली बेस क्याम्प झार्नु पऱ्यो एनी how है।
A okay.
त्यो भएर सबैको फेज मिल्नुपर्छ भन्ने हुँदैन।
चढ्न सजिलो हुन्छ कि झर्न?
चढ्न सजिलो हो।
चढ्न सजिलो?
चढ्न सजिलो।
झर्न चाहिँ गाह्रो?
झर्न अलिक गाह्रो। मलाई ओह्रालो पनि मन पर्दैन। प्रायः म्याक्सिमम् मान्छेलाई ओह्रालो मन पर्दैन होला।
ए।
मलाई पनि त्यो भएर चाहिँ उकालो चाहिँ मजा लाग्छ, चढ्न चाहिँ मजा लाग्छ।
उकालो चाहिँ सजिलो पनि हुन्छ धेरै धेरै कुराहरूले गर्दाखेरि।
सजिलो राइट।
तपाईँको लागि चाहिँ हिमाल चाहिँ के हो? चुनौती हो, एउटा आस्था हो, कस्तो खाले इमोसन हो? यति तपाईँले हिमालको भिडियो खिच्नु भएको छ, हिमाल चारवटा हिमाल चढ्नु भएको छ, जुन चिज हाम्रो लागि त एकदम धेरै ठुलो कुरा हो नि त।
हजुर हजुर।
होइन, तपाईँको लागि चाहिँ हिमाल के हो?
मेरो लागि चाहिँ माउन्टेन चाहिँ एउटा मार्गदर्शन भन्छ क्या त्यसलाई है। मार्गदर्शन भनेको त हामीलाई सिकाउने हो नि त है। त्यो चाहिँ माउन्टेन चाहिँ एउटा मार्गदर्शन जस्तो हो मेरो लागि चाहिँ, किनभने माउन्टेनले धेरै कुराहरू सिकाएको छ मलाई मेरो लाइफमा, एउटा डिसिजन मेकिङदेखि लिएर एउटा दाजुभाइको सम्बन्धदेखि लिएर अनि एउटा लाइफ डिसिजन भनौँ न, लाइफको टर्निङ पोइन्ट पनि हो मेरो माउन्टेन चाहिँ।
हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि माउन्टेनलाई चाहिँ म मेरो मार्गदर्शन जसरी लिन्छु।
जीवन नै तपाईँको अर्को मार्गमा गयो यो हिमालले।
राइट। हिमालले, किनभने मैले मेरो एन्टायर लाइफमै सोचेको छैन कि कुनै दिन म माउन्टेन पनि चढ्छु भनेर।
तपाईँले सोच्नु भएको थिएन?
म सपना, त्यो सपना त छुट्टै डिफ्रेन्ट कुरा हो, तर सोच्दा पनि सोचेको थिएन त्यति बेला। जति बेला म 2013मा IT कम्पनीमा काम गर्थेँ त्यति बेला एज एन एडिटर। अनि त्यहाँनिर प्रायः त IT कम्पनीमा तपाईँलाई पनि राम्रोसँगले थाहा होला, हाम्रो श्रेष्ठ दाजुभाइहरू नै हुन्छ नि त। ए शेर्पाको छोरो भएर कहीँ यहाँ IT कम्पनीमा हिमाल नचढेर भन्थ्यो क्या।
ए अँ।
अनि मलाई त्यो डिफ्रेन्ट लाग्थ्यो, कुरै छुट्टै लाग्थ्यो क्या। अनि हिमाल चढ्ने चाहिँ के शेर्पा मात्रै हुन्छ त भन्ने टाइपको लाग्थ्यो। तर कता कता त्यो दाइहरू पनि राइट थियो कि जस्तो हुने क्या अहिले चाहिँ।
र अब यो चाहिँ पहिलोचोटि चाहिँ हिमाल चढ्दादेखि लिएर अहिलेसम्म आइपुगिसकिसकेपछि चाहिँ अब हिमाल चढ्नु भनेको चाहिँ तपाईँको लागि साधारण हुनसक्छ कि उत्तिकै पहिलोचोटि चढ्नु र अहिले चढ्नु उत्तिकै च्यालेन्जिङ हुन्छ तपाईँका लागि भनेको एउटा व्यक्तिका लागि?
मेरो लागि चाहिँ अब मेरो आफ्नो लागि त अब त्यो माउन्टेन चढ्दाखेरि पहिला भन्दा चाहिँ अहिले अलिकति सजिलो, किनभने माउन्टेनको बारेमा बुझेको छ, टेक्निकली कुराहरू बुझेको छ, गियर्सहरू कसरी काम गर्छ त्यो कुराहरू बुझेछ है। अनि त्यो भएर त्यति गाह्रो चाहिँ लाग्दैन अहिले, पहिलाभन्दा त सजिलो लाग्छ। तर इन फिल्डमा जाँदाखेरि चाहिँ तपाईँको फिल्ड चाहिँ डिफ्रेन्ट हुन्छ। फिल्डले गर्दाखेरि अब धेरै चुनौतीहरू पनि भोग्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हल्का गाह्रो पनि होला कहिलेकाहीँ। तर पहिलाको भन्दा अहिलेको कन्टेक्समा चाहिँ यो सबै कुराहरू बुझ्दाखेरि चाहिँ मलाई चाहिँ त्यति गाह्रो चाहिँ लाग्दैन भनौँ न अहिले चाहिँ।
यो अब चाहिँ सहजता बेसी हुन्छ।
राइट, हल्का सहज। हजुर हजुर, सहज अलि बेसी हुन्छ।
सकिहालिन्छ नि भन्ने कन्फिडेन्ट पनि भयो।
अँ, त्यो पनि भयो।
हुन त पहिलोचोटि नै तपाईँलाई कन्फिडेन्ट थियो है।
राइट राइट, हजुर हजुर।
जान्छु नि, जान्छु नि, म गइहाल्छु नि भन्ने थियो।
अँ अँ हजुर।
यो हरेक शेर्पाहरूमा त्यस्तो हुन्छ?
आफ्नो अब एउटा ब्याकग्राउन्ड हुन्छ है। त्यो भएर सबै शेर्पा चढ्छ नै भन्ने पनि हुँदैन है।
हुँदैन।
कोही कोही त अब अन्टरप्रेनर पनि छ, कोही कोही अब के भन्छ ब्याङ्किङ सेक्टरतिर पनि छ, कोही अब आफ्नै एउटा बिजनेस गरेर बसिरहेको पनि छ।
बसिरहेको पनि छ।
सो सबै शेर्पामा हुनुपर्छ भन्ने चाहिँ छैन, तर म्याक्सिमम् शेर्पा जातिहरूको चाहिँ टेवा एउटा गरिखाने मूल एउटा के भन्छ भाँडो भन्छ नि त्यसलाई, त्यो चाहिँ टुरिज्म सेक्टर नै हो, टुरिज्म र एक्सपिडिसन सेक्टर नै हो।
तेन्जिङ नोर्गे शेर्पादेखि लिएर आज मिङमा शेर्पासम्म आइपुग्दा होइन, त्यो हिमालले धेरै थोक दिएको छ नेपाललाई जस्तो लाग्छ।
हजुर। हजुर।
हिमाल हाम्रो एउटा चिनारीको रूपमा रहेको भएर पनि योसँग छुट्टै इमोसन्स छ हरेक नेपालीको, किनकि सबैले एउटा नेपाल के हो त भन्दा हिमालको देश भनिन्छ। सम्भवतः 8वटा कि कतिवटा 14 8000भन्दा अग्ला हिमालहरूमा 14 पिक्समा पर्ने हिमालहरूको 8वटा त नेपालमै छन्।
हजुर, नेपालमै छ। हजुर।
त्यस कारणले गर्दाखेरि पनि हिमालै हिमालको देश होइन, यसमा त छुट्टै गर्व छ।
हजुर, हो हो।
अघि नै तपाईँले जुन शेर्पा भनेको चाहिँ एउटा थर मात्र होइन, यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि हो र एउटा पोजिसन हो भनेर भन्नुभएको थियो।
हजुर, रेस्पोन्सिबिलिटी पोजिसन पनि हो। राइट।
यो पोजिसन चाहिँ हिमालकै हिसाबमा पोजिसन हो भन्नुभयो हजुरले?
सो पोजिसन चाहिँ अब पहिलादेखि अब तपाईँको माउन्टेनमा हुन्छ नि, माउन्टेनमा तपाईँको भारी बोक्नेदेखि लिएर अनि क्लाइन्टहरूलाई सहज सहज बनाइदिनेदेखि लिएर एउटा बाटो बनाइदिनेदेखि लिएर त्यसलाई चाहिँ हामीले एज एन लाइक रेस्पोन्सिबिलिटीको हिसाबमा चाहिँ त्यो शेर्पाले पहिला गरेको भएर चाहिँ शेर्पा भनेर चाहिँ पोजिसन दिएको हो।
हजुर।
जस्तै अब त्यहाँ गुरुङ भाइ चढिरहेछ, मगर दाइ चढिरहेछ होइन, बाहुन छेत्री दाईहरू चढिरहनु भएको छ भने तर उनीहरूले चाहिँ एउटा शेर्पाको काम गरिरहेछ, जुन चाहिँ अक्सिजन पुऱ्याउने हो कि खानेकुरा पुऱ्याउने हो कि टेन्ट पुऱ्याउने हो कि शेर्पाको रेस्पोन्सिबिलिटी उसले त्यहाँ निभाइरहेको छ भने उसलाई चाहिँ शेर्पा भनेर चिनिने भयो।
ए
त्यो भएर चाहिँ शेर्पा भनेको चाहिँ माउन्टेनको लागि भन्छ नि त मान्छेले कति। अब म आफै शेर्पा भएर पनि यो कुरा अहिले आएर बुझ्दैछु। अब कतिपय मान्छेहरूले शेर्पा भन्ने बित्तिकै गर्व गर्छ, गर्व गर्ने विषय पनि छ, किनभने तपाईँको पहिला त शेर्पाले गरेको हो भन्ने हो नि त। तर विगतको दिनहरूमा अहिले आएर हो तेन्जिङ नोर्गेले अगाडि चढेको हो, तेन्जिङ नोर्गेले एभरेस्ट त फेमस बनायो, तर एभरेस्ट पछि पनि हामीसँग अझै अरू 7-8वटा हिमाल अझै छ है भन्ने कुरा त अरू मान्छेहरूबाट, अरू व्यक्तित्वहरूबाट पनि विश्वलाई चिनाउन सफल भएको छ नि त। हामीलाई थाहा थिएन होला 14 पिक्स भनेको के हो, थाहा थिएन होला होइन।
थाहा थिएन।
अब निम्स दाइले 2021मा तपाईँको 14 पिक्स भन्ने एउटा डकुमेन्ट्री मुभी नेटफ्लिक्समै रिलिज गरेपछि चाहिँ ओहो 14वटा हिमाल पनि हुँदो रहेछ है भन्ने थाहा भयो।
14 पिक।
अब 14 पिक्स मात्र थाहा नभएर अहिले K2 winter पनि थाहा भयो। K2 winter, K2 भन्ने पनि माउन्टेन छ र भन्ने भयो नि त।
छ र भन्ने थियो।
त्यो भएर अब त्यो दाइको कन्ट्रिब्युसन पनि हो। अब दाइ पनि शेर्पा हो क्या एज एन पोजिसन, उसले पनि त के भन्छ ऊ जातीयताको हिसाबमा गर्दाखेरि ऊ मगर भए तापनि उसले देशलाई दिएको कन्ट्रिब्युसन र विश्वलाई दिएको कन्ट्रिब्युसन अनुसार त दाइ पनि शेर्पा हो है।
शेर्पा।
अनि मैले भने नि अब कतिपय दाजुभाइहरू, आफ्नै दाजुभाइहरू, शेर्पा दाजुभाइहरू पनि कति कुराहरू घमण्ड गरिरहेको हुन्छ क्या, शेर्पा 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 होइन। त्यहाँनिर चाहिँ कुनै पनि इतिहासको कुनै पनि किताबमा लेखेको छैन कि माउन्टेन चाहिँ शेर्पा मात्र चढ्नुपर्छ भनेर। त्यहाँ चाहिँ जसले जो सबैको एउटा हक हो, जसले पनि चढ्न पाउँछ। अनि अब त्यसपछि त फेसन हुँदै आयो नि त, दाइले 6 महिनामा सकाइदियो भने त, तर यो रेकर्ड पनि ब्रेक हुनसक्छ भनेर अरूले पनि रेकर्ड ब्रेक गर्यो। तर एज अ लाइक होल वर्ल्डमा चाहिँ अब तपाईँको 14 पिक्स पनि छ भने पहिलो चिनाउने व्यक्ति त दाइ नै हुनुहुन्छ नि त।
गर्यो। चिनाउने।
अनि K2 winter भयो होइन, त्यस्तो प्रोजेक्ट गरेर एउटा टुरिज्म टुरिज्म एउटा सेक्टरमा चाहिँ एउटा उहाँको छुट्टै योगदान छ क्या, ठुलो योगदान, ठुलो योगदान छ, जुन चाहिँ हामीले बुझ्नुपर्छ, जुन चाहिँ हामीले के भन्छ त्यसलाई चाहिँ एउटा रेस्पेक्टफुल वेमा चाहिँ बुझाउनु पनि सक्नुपर्छ है।
ठुलो योगदान।
अब हाम्रो देशले ढिलै दाइलाई चिने पनि, तर दाइले गर्दाखेरि नेपाल चिनेको कुरा चाहिँ हामीले पनि बिर्सिनु हुँदैन भन्ने चाहिँ जस्तो लाग्छ। त्यो भएर चाहिँ शेर्पा मात्र नभएर यो शेर्पा चाहिँ एउटा पोजिसन पनि हो, रेस्पोन्सिबिलिटी पनि हो र सँगसँगै यो चाहिँ जात पनि हो, थर पनि हो।
अब अघिदेखि निम्स दाईको कुरा भइरहेको छ, निम्स दाईसँग तपाईँले नजिक रहेर काम गर्नुभयो, निम्स दाईलाई कसरी सम्झिनुहुन्छ?
एकदमै ठुलो गार्डियन हो उहाँ चाहिँ। एउटा मेरो चाहिँ अब हुन त हामी अब जातको हिसाबले हेर्ने हो भने म शेर्पा, उहाँ मगर हो। त्यही पनि एउटा दाइले गर्नुभएको सपोर्ट, मायाले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेँ। एउटा के भन्छ, मेरो पनि केही छ है भन्ने एउटा ठाउँसम्म पुऱ्याइदिनु भएको छ दाइले गर्दाखेरि। सो दाइलाई चाहिँ म जहिले पनि एप्रिसिएट गर्छु है। अनि दाइ मेरो आफ्नै घरको दाइ जस्तै हो, एकदमै मिल्ने दाइ।
यो अनपेक्षित भयो हुन चाहिँ। मैले पनि बिहान उठेर त्यो के अरे न्युज फर्स्ट चोटि आउँदा टिकटकमा देखेँ मैले, अनि होइन होला भन्ने लाग्यो मलाई चाहिँ, होइन होला, यो कसरी हुन्छ, कसरी सम्भव हुन्छ भन्ने जस्तो लाग्यो। तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो कि निम्स दाईको एक्सिडेन्ट भयो भनेर?
सो फ्राइडे म त सुतिरहेको थिएँ। बिहान एकजना हाम्रो फुर्बा सोनम दाई भन्ने हुनुहुन्थ्यो, उहाँले म्यासेज गर्नुभयो अनि भाइ एक्सिडेन्ट भएछ भन्नुभयो है। अनि ब्रोड पिकमा एक्सिडेन्ट भएछ भने, ए हो र भने। त्यसपछि दाईहरू पनि हुनुहुन्छ, दाईहरू पनि पऱ्यो भन्ने सुनेँ भने क्या। त्यसपछि त मैले केही बोल्नै सकेन। अनि त्यसपछि होइन होला, हुन सक्दैन भन्ने भयो। त्यसपछि म मेरो पुरानो साथीहरूलाई भेट्न गएँ, त्यहीँ दाईसँगै काम गर्ने छ दाईलाई। अनि त्यहाँबाट एक्सिडेन्ट भएको छ यताउता, अब दाईको हलचल भइरहेछ, 10 मिनट 10 मिनट त दाई हलिरहनु भएको छ भने। अब दाईको कुरा गर्नुपर्ने हो भने मैले धेरै देखेछ क्या दाईलाई त। अब अझै विश्वासै लाग्दैन दाई छैन भनेर त। तपाईँको अन्नपूर्णकै कुरा गर्ने हो भने तपाईँको 50-60 मिटर माथिबाट पनि तपाईँको झर्दाखेरि पनि मान्छे जस्तोको जस्तै, म I mean like उसको त्यो डोरी समाउने तरिका, उसको त्यो हुन्छ नि। अनि तपाईँको फेवातालमा पनि तपाईँको प्याराग्लाइडिङ गर्दाखेरि त्यस्तो माथिबाट खसेको मान्छे स्विमिङ गर्दै आइरहेछ त्यहाँ। भनेपछि स्टिल हामी चाहिँ होप गरिरहेको थियौँ दाइलाई केही पनि नहोस्, दाइ सकुशल घर आओस्, दाइको एउटा छुट्टै इम्प्याक्ट छ भनौँ न। अनि त्यो भएर पनि मैले चाहिँ त्यो कुरा विश्वासै गरेको थिएन, तर एट the and है त्यो कुरा भइहाल्यो। त्यो भएर अझै चाहिँ विश्वास चाहिँ लागेको छैन। दाइको योगदान चाहिँ एकदमै धेरै ठुलो छ भनौँ।
अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ?
अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ, अहिले पनि आएर कराउँछ जस्तो लाग्छ है, गाली गर्छ जस्तो लाग्छ। दाइले गरेको गाली अनि दाइले कराउनु भएको नेचर अहिले आएर बुझ्दैछु क्या मैले। पहिला चाहिँ रिस उठ्थ्यो क्या, ए त्यत्तिकै के बोले एउटा, त्यत्तिकै बोल्या बोले गर्छ, त्यत्तिकै कराई कराई गर्छ भन्ने हुन्थ्यो। तर जब अहिले अब रियल लाइफमा आएछ, अब आफ्नो बिजनेस सम्हाल्दाखेरि कति गाह्रो हुन्छ, भनेको जस्तो विश्वासिलो मान्छेहरू पाउँदैन है, अनि भनेको जस्तो साथीभाइ पनि पाउँदैन है। अब साथीभाइ भनेको त अब खासमा सपोर्ट गर्ने होइन, अब अहिलेको जमानामा त्यो साथीभाइ भेट्न नि गाह्रो छ।
गाह्रो छ।
अनि आफ्नो एउटा आत्मीयता साथी भन्ने पनि बनाउनु पनि गाह्रो छ। त्यो कुराहरूलाई लिएर पनि दाइ देख्दाखेरि चाहिँ दाइले यति धेरै आँखा चिम्लेर यति धेरै विश्वास गर्नुभयो दाइले मलाई, यत्रो ठुल्ठुलो संसारको सपनामा नि सोच्न सक्दैन अरे यस्तो यस्तो मान्छेसँग नि काम गर्ने मौका पाउँछ है मैले भनेर दाइको थ्रुबाट त्यस्तो त्यस्तो मान्छेहरूसँग नि काम गर्ने मौका पाएँ। त्यही अनुसार एक्सपिरियन्सहरू पनि लिएँ। अनि दुःख लाग्छ अब अहिले आएर मान्छेहरू है अब कति धेरै अब याद गरेर बत्ती बाल्ने जस्तो होइन यताउता गर्छ, तर मैले पनि ट्राई गरेको हो बत्ती बाल्नलाई, बौद्धभित्र नै ट्राई गरेको दाइको सम्झनामा भने त्यो फेरि यसो हेरेँ होइन, बौद्धभित्र अब अथोरिटी लिन जाँदाखेरि त्यहीँनिर अलरेडी 4-5वटा संस्थाले त नाम दिइसकेको छ भनेछ। अब त्योभित्र म झुमिन गयो भने त I will be रङ नि त है, किनभने दाइलाई त अझै बिचरा उसको घर परिवारलाई कस्तो कस्तो बित्दै होला। सो त्यो भएको कारणले गर्दाखेरि पनि होइन यो चाहिँ यो रङ हो, यो गर्दिनँ म, किन त्यहाँ अब दाइ त्यहाँ बितिरहेछ, मान्छेको परिवार बितिरहेछ, मान्छेको के भन्छ तपाईँको घरमा कस्तो बितिरहेको होला, के भइरहेको होला, आफ्नो बुढी हुन्छ, आमा हुन्छ, छोराछोरी हुन्छ, दाजुभाइ हुन्छ, आफूलाई माया गर्ने साथीभाइ इष्टमित्र हुन्छ, उनीहरूमा के बितिरहेको होला। त्यो हुँदाहुँदै पनि एउटा संस्थाको नाम राखेर मैले त्यहाँ ब्यानर राख्नु भनेको it's not good idea मलाई लाग्छ है। अब मेरो आफ्नो पर्सपेक्टिभ हो, त्यहाँनिर कुनै पनि आफ्नो पर्सपेक्टिभ हुन्छ, त्यो भन्न पाइन्छ। त्यही भएर मैले गर्न लाग्दाखेरि चाहिँ अब त्यो एउटा सोचेर पनि मैले चाहिँ त्यो गरेन। त्यसपछि म आफै एउटा आफ्नै ढङ्गले दाइलाई अन्तिम विदाई गर्न चाहन्छु भनेर त्यो आफ्नै ढङ्गबाट गरेँ भनौँ न। तर देशले चाहिँ एउटा
सुपर हिरो
है। अनि एकदमै गाह्रो थियो बिचरा दाइ पनि, फाइटर हो फेरि दाइ त, डेन्जर फाइटर हो, सबैसँग लड्ने, नडराउने, सधैँ चाहिँ तपाईँको आफू सत्य छ भने चाहिँ डराउनु हुँदैन है भाइ बाबु, काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ सधैँभरि। मान्छेले झुटो कुरा बोल्ने होइन, साँचो बोल्ने, अगाडि हिँड्ने। लाउरे हो नि त, लाउरेको बोल्ने तरिकै त्यही हुन्छ है। कतिपय मान्छेलाई मन पर्न सक्छ, कतिपय मान्छेलाई मन नपर्न सक्छ। फेरि उसको त्यो बोल्ने एक्सन भनेको जो पायो त्योसँग गएर त्यसरी बोल्ने होइन, आफ्नो भित्र मनदेखि जो अगाडि छ, आफ्नो भाइ, आफूलाई माया गर्ने, आफूले माया गर्ने मान्छेसँग मात्र हो दाइले त्यसरी बोल्ने,
जो उहाँले आफ्नो मान्नुहुन्थ्यो,
राइट, उहाँसँग मात्र बोल्ने हो है। दाइसँग कहिलेकाहीँ म आफै पनि भनाभन पऱ्यो होला, दाइको कति गाली सुन्यो होला है। त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ, नमिठो पनि लाग्छ। तर देशले चाहिँ धेरै ढिला हो चिनेको दाइलाई। सायद दाइ पहिलो व्यक्ति होला माउन्टेनलाई चाहिँ स्पोर्ट्समा ल्याउनुपर्छ भन्ने, त्यति छ, त्यही हो दाइ।
तपाईँलाई चाहिँ के सिकाउनु भयो? एउटा चिज सम्झिनु पऱ्यो भने यो चाहिँ दाइले मलाई मेरो जीवन नै परिवर्तन हुने चिज सिकाउनु भयो अथवा केही त दिएर जानुभयो अभियसली हजुरलाई।
आँट। अब तिमीले मनदेखि केही काम गर्दैछौ भने चाहिँ त्यसलाई चाहिँ एकदमै डेडिकेटेड भएर दिनु पऱ्यो। जस्तै अब होइन, अब हाउभाउमा यो गर्छु त्यो गर्छु भन्दा पनि होइन, म यो गर्छु भनिसकेपछि चाहिँ त्यसलाई चाहिँ तपाईँले जसरी हुन्छ एउटा डेडिकेसन दिएर भए पनि त्यसलाई चाहिँ फुलफिल गरेर भए पनि त्यो चाहिँ अचिभ गर्नु पऱ्यो। अनि कहिले पनि झुटो हुनु भएन, मान्छेको चित्त दुखाइदिनु भएन, अनि झुटो बोल्नु भएन, मान्छेलाई छलकपट गरेर आफू अगाडि बढ्नु भएन। त्यो भएर त्यो कुराहरू चाहिँ दाइबाट एकदमै सिकेँ भने मैले मात्र नभएर I think जसले पनि 14 पिक्स हेर्नु भएको छ 100%मा 90%ले त सिक्नु भएको छ यो कुरा।
धेरै हो। तपाईँले चाहिँ उहाँसँग दुईवटा हिमाल सँगै समिट गर्नुभयो कि अन्नपूर्ण पनि उहीँसँग हो?
अन्नपूर्ण पनि वहीँसँग, मेरो प्रायः चारैवटा वहीँसँग, चारैवटा।
ए, चारैवटा उहीँसँग हो?
त्यसपछि चाहिँ दाइसँग हिँड्ने मौका पाएन भनौँ न।
ए, उहाँको त्यो क्लाइम्बिङ गर्ने स्टाइल कस्तो थियो?
त्यसपछि बवाल, आफू त अलरेडी मोटिभेटेड छ, त्यसपछि त अब अरू मान्छेहरूलाई पनि पुस गर्ने है।
बबाल।
उहाँको चाहिँ एउटा नेचर चाहिँ जहिले पनि माउन्टेन चढिसकेपछि चाहिँ चढ्ने मात्रै होइन भाइ, झरेर घर पनि जानु पऱ्यो त है, त्यहाँ कहाँ यहाँ बसेर हुन्छ भन्ने टाइपको। तपाईँको एउटा रेस्क्यु दाइहरूले गर्नुभएको छ, धौलागिरी हो कि कुन हो मलाई अहिले ठ्याक्कै याद त भएन, तर त्यो मरिसकेको मान्छेलाई सायद दाइहरूले त्यहीँ छोड्नु भएको भए सायद मर्थ्यो होला त्यो। तर उसले त don't worry you are going home, हिँड्नुपर्छ तिमी, एउटा पुस हुन्छ नि दाइको, त्यो नेचर चाहिँ सायद कमै मान्छेसँग आउँछ। उहाँको त्यो नेचर नै एकदम दामी। अनि मान्छे टिमलाई पुस गर्ने, टिमलाई मोटिभेट गर्ने, अनि टिमलाई चाहिँ ओके डराउनु हुन्न है, डरले त आफूलाई मास्छ है, होस्ताङ हुनु हुँदैन। होस्ताङ भनेको तपाईँको थाकेर फ्याँ पर्ने बस्ने हो क्या, त्यस्तो हुनु हुँदैन। हामी चाहिँ चढ्नुपर्छ, गर्नुपर्छ, समिट गर्नुपर्छ, अचिभ गर्नु, आफ्नो गोल अचिभ गर्नुको लागि आफैले हो अगाडि सर्ने, अरू कसैले आएर अगाडि सर्दैन भन्नुहुन्छ क्या। सो धेरै डिफ्रेन्स छ दाइसँग चढ्नु।
लास्ट टाइम तपाईँको कहिले कुरा भएको थियो उहाँसँग?
लास्ट टाइम दाइ बाहिर जानुभन्दा हाम्रो फेरुचेमा म बेस क्याम्पबाट तल झर्दै थिएँ, एभरेस्ट बेस क्याम्पबाट दाइ फेरुचेमै हुनुहुन्थ्यो। अनि त्यो भयो। अनि दाइले मलाई वाट्सएपमा नै म्यासेज गर्नुभएको थियो, हाम्रो कुरा भइरहन्थ्यो। अनि पछि दाइले भाइलाई चाहिँ दुःख पर्दा मात्र सम्झिने है, दाइ जहिले पनि तिमीसँग हुन्छ, अनि राम्रो काम गर्नु, झुटो नबोल्नु, सत्य सधैँ अगाडि हुन्छ है भन्नुहुन्थ्यो। त्यसरी कुरा त्यही हो लास्ट भनेकै।
ओके, भनेपछि तपाईँहरूको जे होस् कन्भर्सेसन चाहिँ भइरहेको थियो।
हजुर, पहिला।
अरू पनि जस्तो अब 6जना नेपाल अरू पनि हामीले चिनेको फुरबहादुर गुरुङ, निमा शेर्पा, अनि किली पेम्बा शेर्पा, ग्यालु शेर्पा, नावाङ थिन्दु शेर्पाहरू, उहाँहरूसँग चाहिँ हजुरको चिनाजानी थियो कि थिएन? को कोसँग?
हाम्रो फुरबहादुर शेर्पा, फुरबहादुर गुरुङ हाम्रो युक्त दाई हो। एकदमै राम्रो मान्छे हो है। एकदमै लाइक जली टाइपको, अलिकति हुन्छ नि केटाहरूसँग जिस्किने टाइपको, अलिक केटाहरूसँग मोटिभेट गर्ने टाइपको। उहाँसँग नि मैले लगभग 2-3 वर्ष सँगै काम गरेँ। निमा भाइ भयो, निमा दाइ हो, उसले मलाई दाइ दाइ भन्छ क्या, मभन्दा त दाइ नै हो उहाँ। अनि उहाँसँग नि काम गर्ने मौका पाएँ। उहाँ पनि एकदमै राम्रो क्लाइम्बर हुनुहुन्छ। धेरै बोल्नु हुँदैन, ठिक्क सानो बोल्नुहुन्छ, ठिक्क बोल्नुहुन्छ। अनि युक्त दाइ पनि राम्रै हुनुहुन्छ। अरू दाइहरू चाहिँ मैले नाम सुनेको है, तर राम्ररी भेटघाट नभएको, चिन्जान नभएको मात्र।
ओके। अब यो मान्छेको हरेक चिज टेम्पोररी हुँदो रहेछ क्या, पर्मानेन्ट केही नहुँदो रहेछ।
राइट राइट।
सबै चिज परिवर्तित छ।
हजुर।
हाम्रो शरीर पनि केही समयका लागि मात्र हो, सबैजना जानु नै पर्छ शरीर भन्ने चिज।
राइट राइट।
तर पनि निम्स दाई लगायत अरू पाँचजनाले जुन, अझ विशेष त निम्स दाईले जुन चिज यो देशको लागि दिएर जानुभयो, त्यो त अब कहिल्यै पनि मेटिँदैन। यो सयौँ वर्षसम्म चाहिँ यो रहिरहन्छ। र उहाँ त उहाँको शरीर गएको हो, उहाँको यादहरू, उहाँको जुन कन्ट्रिब्युसनहरू छ, त्यो त कसैले मेटाएर मेट्न पनि सक्दैन, मेटिँदा पनि मेटिन्न।
सक्दैन, हजुर।
होइन?
राइट।
त्यही भएर उहाँ जहिले पनि हुनु, अहिले पनि त्यो मलाई पनि त्यस्तै लाग्छ, उहाँ हुनुहुन्न भन्ने कुरा चाहिँ होइन होला भने जस्तो नै लाग्छ।
हजुर। राइट।
अनि त्यो हुनुहुन्न, त्यो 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 फिलै मलाई चाहिँ त्यो उ नै लागिरहेको छैन कि उहाँ जानुभयो भन्ने चिज चाहिँ त्यो एक्सेप्टेन्स नभएको हो कि के हो थाहा छैन। तर उहाँ अब एउटा आइकन हुनुहुन्थ्यो नि त हाम्रो लागि।
हजुर।
तर पनि मान्छेहरूले विभिन्न चिजहरू निकालेर ए नेपाली नागरिक होइन रहेछ, यो होइन रहेछ, त्यो होइन रहेछ, यो रहेछ, ऊ रहेछ भनेर पनि त्यो मान्छे बितेर गइसक्दाखेरि पनि कति चिजहरू लिएर आउन सकेको होला मान्छेको, हाम्रो कस्तो खाले मेन्टालिटीमा बाँचिरहेको होला हाम्रो देशको मानिसहरू जो विद्वान ठहरिन्छन् भनिन्छन्, उनीहरू चाहिँ कहाँको नागरिक हो, के हो भनेर खोज तलास गरिरहेको थियो क्या लास्टमासम्म पनि।
त्यो त तपाईँको
त्यसले कस्तो फरक पार्नुपर्ने कुरा हो जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो फरक पनि पर्दैन।
पर्दैन,
किनभने हाम्रो देशको कन्टेक्समा हेर्ने हो भने आज तपाईँले इन्डियन नागरिकदेखि लिएर तपाईँको युएसको ग्रिन कार्ड होल्डरदेखि लिएर थाहा पो नपाएको त देशमै कति भिआइपी मान्छेहरू, कति बहुप्रतिष्ठित व्यक्तिहरू पनि त दुईवटा ड्युअल नागरिकता लिएर बसिरहेको मान्छेहरू छ। दाइ चाहिँ अब एउटा ल्यामलाइटमा आउनुभयो होइन। अब कस्तो हुन्छ भने हाम्रो ह्युमन बिहेभियर है, यो चाहिँ हाम्रो नेचरै हो। जुन चाहिँ अब एउटा त्यो जोकहरू पनि छ नि, साथी फेल भयो भने चाहिँ मलाई म +2को रिजल्टको सम्झना आउँछ क्या। त्यति बेला टुकटुके फोन थियो, सब केटाहरू फेल भइरहेछ है, कोही पनि पास भएको छैन, ठिक छ, फेल नहुँदासम्म चाहिँ क्या ठिक छ क्या, मलाई एकदमै राम्रो छ। अनि टक्क लाएर एकजना मेरो साथी पास भइदियो क्या, उस चाहिँ उर्गेन दोङ भन्छ उसलाई। अनि उर्गेन दोङ पास भइदियो, ला यो त पास भयो। फेल हुँदा मलाई क्या खुसी भइरहेको थियो।
उर्गेन दोङ भनेको हाम्रो सिङ्गर उर्गेन दोङ।
ए, अनि त्यो चाहिँ पास भयो, ला यो त पास भयो, अब म त जसरी नै पास हुनुपर्छ भनेको म्यासेज गरेको, म्यासेजै आएको छैन है। अनि भोलिपल्ट ठ्याक आयो, ल तिमी चाहिँ पास भयो भनेर म्यासेज आएछ, ओके म पनि पास भएँ भनेको मतलब चाहिँ तपाईँको अब दाइ अब त्यो एउटा ठाउँमा पुगिसक्दाखेरि मान्छेको व्यस्तता पनि हुन्छ, घरिघरि सेम लेभल पनि त हुँदैन नि त, सधैँ लाइफस्टाइल भनेको त्यो पनि हुँदैन, साथीभाइलाई सधैँभरि टाइम पनि दिन सकिँदैन, आफ्नो बिजनेस हेर्नु पऱ्यो, परिवार हेर्नु पऱ्यो, आफ्नो नेम फेमलाई चाहिँ म्यानेजमा लगेर जानु पऱ्यो। त्यो गर्दाखेरि त कतिपय दुश्मनहरू कमाइन्छ होइन, कतिपय हामीले नाइ भनेको नाइ भनेको र नाइ भनेकोमा त धेरै फरक पर्छ नि त। सो त्यो भएर कतिपय मान्छेले त्यो लिने उसमा पनि धेरै फरक पर्छ क्या। अब दाइको कुराहरू काट्नेदेखि लिएर दाइलाई नराम्रो भन्नेदेखि लिएर देशले नै को हो यो, कतिपय प्रोजेक्टहरू कस्तो खतरा खतरा प्रोजेक्ट नेपालमा अहिलेसम्म त्यस्तो प्रोजेक्टै आएको छैन होला है। अब तपाईँको बेयर ग्रिल्सदेखि लिएर होइन कति खतरा खतरा मान्छेहरू आएछ, तपाईँको उनीहरूले प्रोजेक्ट पनि ल्याएछ, प्रोजेक्टहरू त तपाईँको एउटा पेपरमा साइनले गर्दाखेरि अड्केछ, म आफै खुद छ खतरा खतरा तपाईँको नेपाललाई तपाईँको के भन्छ एउटा डिफ्रेन्ट लेभलमा पुऱ्याउने। दाइले फर्स्टचोटि त्यो एटेम्प गर्दाखेरि छैन त्यहाँनिर, कति गाह्रो भयो होला बिचरा, हजारौँ डलर लिएर आएछ नेपालको लागि।
भने भोलि त्यहाँ गएर पेपरमा एउटा साइन नहुँदाखेरि खैरेहरू रिसाएर देशबाट उता जानु भनेको त it's not a good thing नि त है। आज हेर्नु त, फ्रान्स जानु, स्विजरल्यान्ड जानुहोस्, अस्ट्रिया जानुहोस्, देश विदेशबाट मान्छेहरू त्यहाँ आएर चाहिँ स्की खेलिरहेको हुन्छ, तपाईँको कति खतरा खतरा स्पोर्ट गरिरहेको हुन्छ। नेपालको माउन्टेनहरूमा पनि त्यो कुराहरू पोसिबिलिटी छ नि त।
छ।
त्यहाँनिर तपाईँको अहिले नेपालको बेस क्याम्पमा अब एबिसी जानु अथवा जतासुकै जानु, तपाईँ एक नाइटको 10,000 भन्यो भने 10,000 भन्छ। तपाईँ फ्रान्स जानु, अस्ट्रिया जानु, स्विजरल्यान्ड जानु, त्यहाँ तपाईँको $500, युरो $500 तोकिसकेपछि तिरेतिर नतिरे नतिर, यो हाम्रो रेटै हो भने स्पोर्ट्स त्यसरी डेभलप भइरहेछ विदेशमा भने नेपालमा पनि त त्यो हुन जरुरत छ नि त।
छ।
तर अहिलेको हाम्रो जुन गभर्मेन्ट हुनुहुन्छ, उहाँलाई त मैले त्यो के कसरी भन्नै मिल्दैन, किनभने बिचरा उनीहरू त भर्खर आइपुगेको छ, भर्खर काम गर्दैछ, भर्खर राजनीति के हो भन्ने कुराहरू बिस्तारै सिक्दैछ। सो त्यो भएर चाहिँ अब आउने दिनमा चाहिँ त्यस्तो नहोला, तर पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो भनौँ न।
हिमालले सबथोक दिन सक्छ क्या। हामीलाई सबथोक दिन सक्छ, हाम्रो देशलाई धनी बनाउन सक्छ।
हो नि।
हिमाल त्यति शक्तिशाली छ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि।
होइन?
हामीसँग भएकै भएकै नेचर हो, भएकै माउन्टेनहरू हो। अब दुबई जस्तो ठाउँले त तपाईँको तेलदेखि लिएर मरुभूमि त बेचिरहेछ भने होइन, हामीसँग त यत्रो धेरै चिज छ।
बेचिरहेछ। खानी नै खानी छ नि।
पानी छ तपाईँको, खन्नै पर्छ भन्ने पनि छैन नि त, होइन? भएकै चिजलाई युटिलाइज गर्दाखेरि पनि धेरै कुराहरू छ। अनि I hope हाम्रो दाइले पनि सुन्नुहुन्छ होला यो पोडकास्ट है, मिङमा डेभिड दाइले पनि सुन्नुहुन्छ होला। उहाँ चाहिँ टुरिज्म मात्र नभएर एउटा देशलाई नै अब माउन्टेन सेक्टर मात्र नभएर ट्रेकिङदेखि लिएर अहिले आएको नयाँ माउन्टेनर भाइहरू छ है, उनीहरूलाई सिक्ने, कसरी ट्रेन गर्ने, किनभने एभ्री इयर तपाईँले अब हामीले तथ्याङ्क हेर्दाखेरि माउन्टेनमा कति लास छ हेरिरहेको हुन्छ। त्यो सँगसँगै अहिलेको गभर्मेन्टलाई चाहिँ म के भन्छु भन्दाखेरि माउन्टेनमा काम गर्ने शेर्पा दाजुभाइहरू एभ्री इयर विदेश किन गइरहेछ? विदेश गइसकेपछि उनीहरू किन फर्केर आउँदैन, नेपाल किन आउँदैन, होइन? त्यो धेरै कुराहरू छ। यो कुराहरू मेरो दाइले पनि बुझ्नुभयो होला, दाइले पनि गर्दै हुनुहुन्छ, उसको आफ्नो प्रोसेस होला, बिस्तारै गर्दैछ, होइन? अब त्यो शेर्पाहरूलाई हामीले कसरी ब्याक ल्याउने? किनभने यसरी शेर्पाहरूको रेसियो बिस्तारै बाहिरिँदै गयो भने अबको 5 वर्षपछि त शेर्पा खोज्न पनि गाह्रो हुन्छ नेपालमा माउन्टेन चढ्नुको लागि। त्यो सिचुएसन अहिले फेस गरिरहेछ माउन्टेनियरिङ क्षेत्रमा चाहिँ।
शेर्पाहरू पनि विदेशिन थाल्नु भएको छ?
हजुर।
कारण?
कारण अब धेरै कुराहरू छ। अब माउन्टेनको इन्सुरेन्सदेखि लिएर पेमेन्टदेखि लिएर हुन्छ नि, एउटा अब ट्रेनिङ सेक्सन्सहरूदेखि लिएर धेरै कुराहरू। तपाईँको अब फर इक्जाम्पल एउटा ट्रेनिङै गर्नु पऱ्यो, राम्रो आइएफएमजिए गाइडै बनाउनु पऱ्यो भने पनि तपाईँको नियरली 40-45 लाख लाग्छ। भनेको मतलब एउटा
त्यो आइएफएमजिए गार्ड हुनलाई?
हजुर, इन्टरनेसनल माउन्टेन गाइड हुनलाई तपाईँको त्यो खर्च गर्ने क्यापेसिटी, त्यो क्यापेसिटी त सबैसँग हुँदैन, सबै शेर्पा दाजुभाइहरूसँग हुँदैन।
क्यापेसिटी।
कसैको त फ्यामिली हुन्छ, कसैको फ्यामिली ब्याकग्राउन्ड नै एकदमै विक हुन्छ, सक्दैन उसले। त्यहाँ खर्च गर्ने पैसा त म मेरो बालबच्चालाई खर्च गर्छु अथवा कुनै जग्गामा लगानी गर्छु भन्ने सोच हुन्छ। अब त्यो कुराहरूमा पनि सहज बनाइदियो भने गभर्मेन्टले पनि उहाँहरूलाई अब त्यत्रो राजस्वहरू गइरहेको हुन्छ एभ्री इयर, त्यही अनुसार उहाँहरूले पनि एउटा शेर्पाको लागि पनि पोलिसी ल्याइदिने हो कि होइन, त्यो सँगसँगै अब इन्सुरेन्सहरूमा पनि ध्यान दिने हो कि। कतिपय शेर्पा दाजुभाइहरूको हात खाएको छ, खुट्टा खाएको छ, हात छैन खुट्टा छैन, उनीहरूको बालबच्चा कुन सिचुएसनमा छ, शेर्पाको बालबच्चा मात्र नभएर शेर्पा भनेको चाहिँ अघि भनिहालेँ पोजिसन भनेर बुझ्नु पऱ्यो। यहाँ चाहिँ सबैजना समेटिन्छ। जो हिमालमा काम गरेको मान्छेहरूको चाहिँ बालबच्चाहरू टुरा होला, कोही बालबच्चाहरू पढाइ लेखाइ नभएको होला, पढ्न गाह्रो होला, त्यतातिर पनि हाम्रो गभर्मेन्टले चाहिँ अबको नयाँ गभर्मेन्टले चाहिँ हेरिदिने पो हो कि है। अनि सँगसँगै हाम्रो सङ्घ संस्थाहरू पनि छ, धेरै सङ्घ संस्थाहरू छ। अलि सङ्घ संस्था चाहिँ धेरै धेरै नै भयो कि काम मात्र थोरै भयो,
काम चाहिँ थोरै भयो, सङ्घ संस्था चाहिँ धेरै
धेरै भयो, धेरै भयो जस्तो लाग्छ मलाई है। अब उनीहरूको आफ्नो काम गर्ने शैली होला फेरि। अनि त्यो भएर सङ्घ संस्थाहरू पनि राइट सङ्घ संस्थाले राइट काम गरिदियो भने शेर्पाहरू पनि विदेशिनु पर्दैन, माउन्टेन पनि रितिँदैन, शेर्पाहरूको परिवार पनि खुसी हुन्छ। अब अभियसली तपाईँले माउन्टेनमा गएर 2-3 लाख कमाउनुहुन्छ भने कुन चाहिँ बुढीले एउटा बुढालाई पठाउँछ, कुन चाहिँ आमाले एउटा छोरालाई पठाउँछ, होइन?
पठाउनु पठाउनु
त्यो किन पठाउँछ त? अत्यन्त गरिबीको कारणले त पठाउने हो। अनि तपाईँ माउन्टेनमा जाँदाखेरि तपाईँको लाइफ रिस्क हुन्छ भने विदेशमा जाँदा त लाइफ रिस्क छैन, होइन?
छैन।
त्यहाँ विदेशमै गएर काम गर, बरु थोरै कमाउँ, खुसी बनाऊँ, परिवारसँगै बसौँ भन्ने हुन्छ नि त।
हो।
तर एउटा ट्रेन गराएर, गभर्मेन्टले हेरेर ट्रेन गराएर त्यो शेर्पा दाजुभाइको इन्कमदेखि लिएर इन्सुरेन्सदेखि लिएर इन फ्युचर के छ, एउटा माउन्टेनर डेडिकेटेड भएर 10 वर्ष माउन्टेनलाई एउटा आफ्नो 10 वर्ष भनेको त कति धेरै हो नि त। 10 वर्ष माउन्टेनलाई दिएको छ भने त्यो 10 वर्ष माउन्टेनलाई दिने व्यक्तिलाई चाहिँ सरकारले पनि जसरी गभर्मेन्ट अफिसरहरूलाई जसरी पेन्सन दिइरहेछ, त्यो शेर्पा दाजुभाइहरूलाई पनि पेन्सन दिएर एउटा चाहिँ गभर्मेन्टकै यो पनि अङ्ग हो है, योबाट पनि हामीले चाहिँ के भन्छ र सरकारको राजस्वमा चाहिँ धेरै हेल्प पुगेको छ है भनेर त्यो दियो भने त बिचरा हाम्रो शेर्पा दाजुभाइहरू पनि बाहिर त जानु पर्दैन नि त, आवश्यकता पनि छैन नि त।
त्यो आवश्यकता पर्दैन थियो।
त्यही भएर अहिलेको हाम्रो गभर्मेन्टले चाहिँ जहाँसम्म मलाई लाग्छ गर्नुहुन्छ। अब विपक्षी दलहरू हाम्रो जति पनि नबुझ्ने साथीभाइहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँले त भन्नुहुन्छ होला गरेन गरेन, भर्खर 4 महिना भइरहेछ, स्टे काम सास फेर है, हामी यत्रो वर्ष त कुर्यो, 35-40 वर्ष त कुर्यो होइन, अझै पनि हाम्रो दाजुभाइहरू विदेशी रहेको छ। कतिपय मान्छेहरू 50 लाख 60 लाख 90 लाख दिन्छु मलाई अमेरिका पुरा भनिरहेछ भने अहिले पनि त्यो कन्डिसन छ भने अबको 5 वर्ष यो उसले गर्यो भने त नआउला नि त, नहोला नि त होइन, केही न केही त गर्ला नि त, केही न केही गर्छु भनेरै आएको छ। नयाँलाई पनि एकचोटि चान्स भएन भने पुरानै ठिक छ भन्दा पनि पुरानै ल्याउँदा पनि भयो होइन, पहिला पनि दुःख भोगिरहेको हो, फेरि पनि दुःख भोगौँला के छ र, त्यही हो।
त्यही त। अब त्यो चाहिँ सरकारले ध्यान दिन पर्यो कि हुन त सम्पूर्ण देशमै चाहिँ धेरै नागरिकहरू विदेश जाने अवस्थाहरू विभिन्न कारणहरूले गर्दाखेरि सिर्जना भइरहेको हुन्छ। धेरै मान्छे विदेशिनु पर्ने बाध्यता हुन्छ। अब कतिजना रहरले जानुहुन्छ होला, रहरले जाने कुरालाई त रोक्न सकिन्न केही गरी पनि, अब जाने कुरा जानु त्यो फ्रिडमको कुराहरू पनि भयो। तर जो बाध्यताले गइराख्नु भएको छ अझ खाडी मुलुकहरूमा है, कति दुःख हुन्छ त्यो विदेशको स्टोरीहरू एकदम दर्दनाकै हुन्छ कतिवटा स्टोरीहरू त। ओहो, चाहे त्यो अमेरिका होस्, अस्ट्रेलिया होस्, चाहे जुनसुकै देश होस्, यहाँ जस्तो हुन्न होइन।
हुँदैन हुँदैन।
त्यस कारणले गर्दाखेरि पनि विदेशभन्दा हाम्रो देश चाहिँ आफ्नो भूमि हो नि त। यहाँ त अपनत्व कति हरेक व्यक्ति चाहिँ आफ्नो जस्तो लाग्छ।
राइट राइट
यहाँ हामी सुरक्षित छौँ, यहाँ हामी आफ्नो मान्छेहरूसँग, आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग माया बाँडेर स्नेहपूर्वक तरिकाले चाहिँ बाँच्न पाउँछौँ, हरेक फेस्टिभलहरूलाई सेलिब्रेट सँगै गर्न पाउँछौँ।
राइट
तर अब त्यहाँ केही पनि हुन्न, अलिअलि पैसा हुन्छ होला, तर बाँकी खुसीहरू चाहिँ केही पनि हुन्न।
राइट हो
त्यो पैसाले फेरि त्यो खुसी, जुन खुसी यहाँ बसेर पाइन्छ नि, त्यो खुसी किन सकिँदैन।
सकिँदैन।
सो यहाँ बस्नु यो यस्तो भूमिमा होइन, मलाई त विश्वकै सबैभन्दा सुन्दर देश हाम्रो नेपाल भने जस्तो लाग्छ होइन।
हो
किनकि यति यति धेरै सबै चिजले भरिपूर्ण छ नि, यहाँको मौसमदेखि लिएर यहाँका यो स्ट्रक्चरहरूदेखि लिएर यो सबै कुराले चाहिँ भरिपूर्ण छ भनेपछि सब थोक छ नि त हामीसँग।
हजुर
यति सम्पन्न छौँ हामी, तर यस सम्पन्न देशलाई चाहिँ गलत मान्छेहरूले सञ्चालन गरे र खोक्रो पार्ने प्रयत्न गरे। अब त अब हुन्छ कि भन्ने अपेक्षा छ।
हजुर
अब पनि भएन भने फेरि हामी जो मोटिभेट भएर यहीँ केही गर्नुपर्छ भनेर बसिरहेछौँ, हाम्रो मोटिभेसन पनि लुज भयो भनेदेखि चाहिँ के गर्ने होला, के हुन्छ होला।
हो गयो।
हायर लेभलको मोटिभेसन छ क्या। इभन म मेबी तपाईँ
हजुर
सायद अरू होइन धेरैजना चाहिँ जुन मोटिभेसनले यो देशमा हामी केही केही गर्नुपर्छ भनेर बसिरहेछौँ, हाम्रो मोटिभेसन लुज भयो भनेदेखि त त्यो योभन्दा माथिल्लो मोटिभेसन छ जस्तो लाग्दैन मलाई।
राइट
हामीले जुन मोटिभेसनको साथ यहाँ बसिरहेछौँ होइन, र केही हुन्छ भन्ने आश गरिरहेछौँ।
हजुर
अबको सरकारले गर्ला नि धेरै चिजहरू।
हजुर। त्यो भन्दा भन्दै पनि फेरि सबै कुरा चाहिँ अब हामी कतिपय बुझ्ने मान्छे र नबुझ्ने मान्छे हुन्छ है दुइटा। अब सरकार सरकार भनिरहेको हुन्छ, तर आफै सिस्टममा बस्दाखेरि चाहिँ हाम्रो फेरि दाँतबाट पसिना झरेको हुन्छ क्या होइन। अब कतिपय मान्छेहरू हेर्नु न, धनी विज्ञ मान्छेहरू 60-65 लाखको 1 करोडको गाडी चढेर हिँड्छ होइन। तपाईँको पान खाइसकेपछि थुक्ने कहाँ थाहा हुँदैन, चुरोट खाएपछि फाल्ने कहाँ थाहा हुँदैन। भनेपछि अब हामी पनि त एउटा के भन्छ यसलाई, डिसिप्लिनमा त बस्नु पऱ्यो नि त होइन।
पर्यो।
गभर्मेन्ट अगाडि बढाउनु छ भने हामी पनि डिसिप्लिन हुनु पऱ्यो, हामी पनि अगाडि बढ्नु पऱ्यो, हामी सँगसँगै गभर्मेन्टलाई पनि अगाडि बढाउन चाहिँ हेल्प गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अलरेडी दोष मात्र दिएर त समस्याको समाधान हुँदैन।
समाधान आफै आफ्नो आफ्नो लेभलबाट आफ्नो प्रयत्नहरू होइन, आफूले सकेको काम गर्न पर्यो क्या, आफूले पनि गर्नु पर्यो।
आफ्नो प्रयत्नहरू चाहिँ गर्नु पर्यो।
अब त्यो चाहिँ टप अफ the टपमा चाहिँ जो अलिकति बढी रेस्पोन्सिबल छ, बढी हामीलाई पनि सरसहयोग गर्ने जो छ, उनीहरूतिर बढी ध्यान त गइ नै हाल्छ। तर हरेक नागरिकको कर्तव्य त हो कि देशलाई राम्रो कसरी बनाउने, समृद्ध कसरी बनाउने, सुशासन कसरी कायम गर्ने हरेक नागरिकको कर्तव्य हो। अझ हामी जस्तो मिडियामा, तपाईँ पर्यटनमा हुनुहुन्छ, थ्रु the camera म पनि यसरी अब स्टुडियोमै बसे पनि हिमाल देखाइदिने प्रयत्न गर्छु, होइन? भन्न खोजेको जसरी हुन्छ हामी यो सबै चिज त आज मैले हातमुख जोड्नलाई मात्र होइन कि यो देशकै लागि गरिरहेको हो नि त। पर्यटन नै राम्रो होस्, सम्पूर्ण तरिकाले यहाँका मान्छेहरू खुसी हुन् भन्ने, होइन? जति पनि कन्भर्सेसनहरू हुन्छ त्यसको उद्देश्य हुन्छ। सो मैले मेरो ठाउँबाट त्यो प्रयत्न गरिरहेको छु भनेदेखि तपाईँले आफ्नो ठाउँबाट कति धेरै प्रयत्न गरिरहनु भएको छ। आज आएर तपाईँले बोल्नु भनेको नै पनि त त्यो एउटा प्रयत्न हो नि त, होइन? तपाईँले एउटा इन्स्टाग्राममा हालेको एउटा रिलले कति धेरै मान्छे इन्सपायर्ड हुन्छ होला, ओ जाऊँ न नेपाल घुम्न भन्ने हुन्छ होला। तपाईँको फलोवर्सहरू बाहिर पनि हुनुहुन्छ धेरै, होइन? सो धेरै फ्याक्टरहरूले म्याटर गर्छ। हरेक नागरिकको कर्तव्य हुन्छ, त्यो कर्तव्य पनि पुरा गर्नुपर्छ।
हजुर।
Thank you so much, हजुरलाई यति राम्रो कुरा गर्न पाइयो। सो अब फेरि फेरि पनि हजुरसँग कन्भर्सेसन गर्न पाइयोस्। अन्त्यमा अब हुन त सोध्न पर्ने, गफै गर्न थाल्यो भनेदेखि अब रात कटेको दिन बितेको थाहा हुन्न भन्छ, होइन? अन्त्यमा एउटा प्रश्न, तपाईँले एकदम ब्युटिफुल ठाउँहरू पनि एक्सप्लोर गर्नुभएको छ, चाहे त्यो हिमालको बेस क्याम्पहरू होस् अथवा अन्य ठाउँहरू, ट्रेकिङका लागि अथवा घुम्न जानको लागि बेस्ट ठाउँहरू चाहिँ कुन कुन रिकमेन्ड गर्नुहुन्छ, जसले चाहिँ धेरैजना चाहिँ अब इभन हामी आफै पनि प्लान गरिरहेको थियौँ कहाँ जाने ट्रेकिङ भनेर, होइन? तपाईँले रिकमेन्ड गर्ने ठाउँहरू, तपाईँ गएका, तपाईँ हिँडेका, तपाईँले देखेका, तपाईँले खिचेका ठाउँहरू, ट्रेकिङका लागि बेस्ट ठाउँहरू कुन कुन हुन्?
ट्रेकिङको लागि बेस्ट ठाउँ भनेको चाहिँ अहिलेको कन्टेक्समा अन्नपूर्ण, अब नजिकको हिसाबमा चाहिँ अन्नपूर्ण बेस क्याम्प। अब मनाङ पनि भइहाल्यो, मनाङमाथि घुम्न जाँदा पनि हुन्छ। त्यो सँगसँगै अहिले ढोरपाटन पनि एकदमै पपुलर भइरहेछ, त्यता पनि भयो। अर्को बडे मालिका पनि छ, त्यो पनि एकदमै राम्रो छ। अर्को त एभरेस्ट बेस क्याम्प, त्यो त एकदमै आउटस्ट्यान्डिङ नै भइहाल्यो। अब फाइनेन्सियली अलिकति विक छ भने चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्प नै भन्छु म है। अलिकति थोरै पैसामा पनि धेरै मनोरञ्जन लिन सकिने ठाउँ अन्नपूर्ण बेस क्याम्प भयो। अब होइन, मलाई अझै एक्सट्रिम ठाउँहरू हेर्नु मन छ भने चाहिँ एभरेस्ट बेस क्याम्प।
ओके, हस्, thank you so much.
धन्यवाद।
Thank you so much. यो हिमालको केही स्टोरीहरू आज कन्भर्सेसन गर्न पाइयो। अब बाँकी कथाहरू त कति छन् कति छन्, बाँकी सुन्न बाँकी नै छ, सुनाउन पनि बाँकी नै छ। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरसँग फेरि फेरि पनि कन्भर्सेसन गर्न पाइयोस्।
Okay, thank you so much.
Thank you so much.
धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र नेक्स्ट एपिसोडमा तपाईँहरू कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीलाई तपाईँहरूले सुन्न चाहेका, जान्न चाहेका विषयमा नै एपिसोडहरू बनाउन बढी मजा पनि आउँछ र बढी फलदायी पनि हुन्छ जस्तो लाग्छ, तपाईँका लागि पनि हाम्रा लागि पनि। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो एपिसोड मन पर्यो भने हजुरहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ आफ्नो सोसियल मिडिया, फ्रेन्ड सर्कल, सबै ठाउँमा। र केही कमी कमजोरीहरू छन् भने त्यसमा हामीलाई सजग बनाउनका लागि कमेन्ट गर्नुहोस्। Thank you so much.
Stories with Sujan.